अहिलेको सामान्य प्रधानमन्त्रीज्यूलाई त इतिहासमा सुनौलो अक्षरले नाम लेखाउने मौका पनि छ कि उहाँले भनेको कुरा, उहाँले किन भनेको कुरा भन्दा उहाँ त कानुन प्र्याक्टिस गरेको, त्यति मात्र होइन वरिष्ठ अधिवक्ता हुँदै, न्यायाधीश हुँदै, प्रधान न्यायाधीश भएको हेर्नुहोस् व्यक्तिले त्यो कानुनको दफा, धारा, उपधारा, कमा, फुलस्टप पढेर नै रवि लामिछाने निर्दोष छ भने होला नि त्यति बेला। बोलेकै कुरा अहिले छ सोसियल मिडियामा। अहिलेको प्रधानमन्त्रीज्यूलाई एउटा अवसर पनि हुन्छ कि उहाँको नाम सुनौलो अक्षरले लेखिन्छ पनि, रवि लामिछाने पनि यही देशको नागरिक हो, वंशजको नागरिक हो। यो देशमा दुई थरी कानुन छैन भने उहाँले फास्ट ट्र्याकमा यो मुद्दालाई सल्टाइदिनुपर्छ। अब अगाडि बढाउनुको निमित्त जसरी अघिल्लो सरकारले अल्झाएर राखेको थियो नि होइन, किनभने आफ्नो मान्छे छानी छानी उम्काउने, काङ्ग्रेसकाहरू पनि सहकारी ठगहरू उम्के, एमालेका सहकारी ठगहरू उम्के, रवि लामिछानेलाई मन पराउने जेनजीहरूलाई त्यो डिस्कोर्डमा सहभागी नै गराइएन। सत्य यो हो।
हरलाई रोक्ने को हो?
पुरानोलाई त डर थियो, नयाँ मध्ये पनि कसलाई चाहिँ रविको डर थियो।
बालेनले रोक्ला हो, हर्क साम्पाङले रोक्या हो रविलाई, बालेनले हो।
अब कसले रोक्यो? हर्क साम्पाङले होइन, हर्क साम्पाङले होइन, गोपी हमालले होइन, अब कसले हो भन्ने कुरा मेरो मुखबाट नाम भन्न नलाउनुहोस्। रासोपा भनेको रवि हो, रवि भनेको रासोपा भन्ने कुरा त त्यो भाष्य त सिर्जना गरे नि। जेनजीहरूको इच्छा बमोजिम मात्रै अहिलेको प्रधानमन्त्रीज्यू प्रधानमन्त्री हुनुभएको होइन। रवि लामिछानेले तीन पुस्ते राखेर, नागरिकता राखेर तीन पुस्ते भिडाएर सहकारीबाट एक रुपियाँ पनि पैसा ल्याएको छैन। को प्रधानमन्त्री हुने को मन्त्री हुने भन्ने कुरा जेनजी आन्दोलन हुनुभन्दा अगाडि नै त्यो चाहिँ तपाईँको चाहिँ प्री प्लान थियो, प्री प्लान थियो। अब राउटेले बुझेर त हस्ताक्षर गरेर गयो रवि लामिछानेलाई चाहिँ राजनीतिक परिषद भयो भनेर बिचरा जङ्गलमा बस्ने राउटेले। अनि आज सबैले बुझिरहेको छ, अहिलेको प्रधानमन्त्रीज्यूले पटक पटक बोल्नु भएको छ त्यतिखेर
रविको मुद्दा फास्ट ट्र्याकमा सुनवाई हुने सम्भावना देख्नुहुन्छ?
हुनैपर्छ। यदि अहिलेको प्रधानमन्त्रीज्यूले साँच्चै चाहिँ तपाईँको हिजो आफूले बोलेको कुरा होइन चाहिँ त्यसको जिम्मेवार लिने हो भने र उहाँले चाहिँ इतिहासमा एउटा चाहिँ सुनौलो अक्षरले नाम लेखाउने हो भने यो मुद्दा किनारा लाउनुपर्छ। मलाई अहिले पनि संशय चाहिँ छ, तपाईँले भने जस्तै अहिलेको गृहमन्त्री र तत्कालीन गृहमन्त्रीको सन्दर्भमा रवि लामिछानेले हेर्ने दृष्टिकोण उहाँहरूको एउटै हो, एउटै देख्छु म। तर त्यो भयो र रवि लामिछानेको सन्दर्भमा चाहिँ फेरि ल्याङ्गरिङ हुने परिस्थिति सिर्जना भयो भने फेरि अर्को जेनजी विद्रोह जस्तै जेनवाई विद्रोह चाहिँ हुन्छ। उनी न स्विच अन गरे मोबाइलको, न प्रधानमन्त्री हुन तयार भए। जेनजीको पहिलो रोजाइ त उनी थिए त। 7200 जना जेनजीहरूले भर्चुअल मिटिङ गरिरहेको थिए त, त्यो हामी हेरिरहेको थियौँ, सुनिरहेको थियौँ त। अनि जब मुलुकलाई सङ्कट पर्छ, मुलुकलाई सङ्कट पर्दाखेरि नेतृत्व गर्न नसक्ने, म छु भन्न नसक्ने, जनताले माग गर्दाखेरि लुकेर बस्ने, यस्तो चाहिँ क्रिटिकल सिचुएसनमा जसले म छु भाइ हो भन्न सक्दैन, तर आन्दोलन हुनुभन्दा अगाडि चाहिँ फेरि के गर्छ भन्दा यो आन्दोलनै मेरो जस्तो इनिसिएसन लिन्छ स्ट्याटस लेखेर, आन्दोलन पछाडि चाहिँ फेरि भाग्छ भनेपछि पछाडि।
त्यसो भए बालेन शाह भगौडा हुन्, हुतियारा हुन्,
अब म त निम्छरो भन्छु, हुतियारा पनि हो, निम्छरो पनि हो, र उनी नेतृत्व गर्न नसक्ने फेलर लिडर पनि हो। मान्छेको परीक्षण सङ्कटमा हुन्छ क्या महेशजी, हो लिडरको परीक्षण भनेको सङ्कटमा हुन्छ।
सङ्कटमा हुन्छ।
जब देशलाई सङ्कट पर्छ त्यति बेला लिडरको परीक्षण हुन्छ। हेर्नुहोस्, आवश्यकता पर्दाखेरि 2.5 वर्षको ज्ञानेन्द्र राजा भएन र भने क्या, सङ्कटको बेलामा हो नि त्यो। 2.5 वर्षको बच्चालाई के थाहा हुन्थ्यो भन्नुहोस् त? तर सङ्कट आइलाग्यो, 2.5 वर्षको बच्चा दुधे बालक हो नि, हो कि भन्नुहोस् त? दुधे बालकले सिरपेच पहिर्यो, देशलाई सङ्कट पर्दाखेरि देश बचाउनु पर्ने थियो, नत्र मुलुक त्यति बेलै कोल्याप्स भइसक्थ्यो। हेर्नुहोस्, हो हामीले के अपेक्षा गरेका थियौँ भन्दा हो त्यति बेला हामी पनि हेरिरहेको थियौँ नि, किन भन्दा हामीलाई त प्रतिबन्ध बालेनले गरेका थिए, हामीले बुझेनछौँ।
बालेन शाह लुके भनेर भन्न मिल्छ।
हेर्नुहोस् त्यति बेला अब चाहिँ उनले भनिहाले के हो के हो भन्ने लाग्यो। हेर्नुहोस् अब उनीहरूको इन्ट्रेस्ट रहेछ हामीलाई प्रतिबन्ध लगाउने, आफ्ना मान्छे छिराउने। अब सुदन गुरुङ पनि 36-38 वर्षको, म पनि त्यही उमेर समूहको त हो नि। हेर्नुहोस् उनी चाहिँ जेनजीको नेता हुने। हेर्नुहोस् उनी हिजो चाहिँ सडकमा पानी बाँड्ने, आज मन्त्री बाँड्दै हिँड्ने, हो कि भन्नुहोस् त? प्रधानमन्त्री अघिल्लो दिन बनाउने, भोलिपल्ट सडकमा घिसार्छु भन्ने, फेरि प्रधानमन्त्रीलाई के बोले हो फेरि यो संविधान राख्ने कि नराख्ने भनेर म सोचिरहेको छु, के भने हो त्यो? हेर्नुहोस् त, एउटा लटुवाले आएर जसले संविधानको सब बुझ्दैन, हेर्नुहोस् बरु त्यो प्रवेश दाहालले भनेको भए चाहिँ तपाईँ हामी मान्थ्यौँ क्या, उसले बरु संविधानको व्याख्या गरिरहेछ नि। बालेनको आलोचना गरेको त म देख्नै नसक्ने। हेर्नुहोस् बालेनको आलोचना गर्नेसँग एउटै बाटो पऱ्यो भने म अर्को बाटो हिँड्ने मान्छे, म आफै पनि बाटै फरक हिँड्ने म, यो बालेनको आलोचक हो भनेर।
अहिले तपाईँलाई पश्चाताप लाग्छ, अस्ति भनिसक्नुभयो
भनिसकेँ त मैले। रवि लामिछाने सहकारी ठग हो, मसँग प्रमाण छ उनले भनेका छन्, अदालतलाई ढाँटेका छन्। अदालतलाई ढाँटेको विषयमा त उनलाई त जेल हाल्नुपर्छ। अदालत ढाँट्न पाइन्छ?
गगनलाई।
अनि ढाँट्न पाइन्छ अदालतलाई? प्रमाण छ भने होइन, प्रमाण भए मान्छेले अलि लडेर दिनु पर्दैन। दिइसकेपछि रवि लामिछाने सहकारी ठग हो भने त अहिले खोरमा जागिन्थ्यो नि, अनि हामी पनि बोक्थ्यौँ त। अनि अदालतलाई ढाँटेन गगन थापाले, अदालतलाई गगन थापाले ढाँटे, त्यस कारणले गर्दा उनको विरुद्ध किटानी जाहेरी जान्छ र उनी जेल पर्नुपर्छ। अब मैले नेपाली काङ्ग्रेसमा सम्भावना भएको र आजसम्म आम नागरिकले पत्याएको पनि बीपीको विचार मानेर हिँडेको, बीपीको दर्शन पूर्ण रूपमा कार्यान्वयन गरेको र ठ्याक्कै बीपीको फोटो हेर्दाखेरि ठ्याक्कै देखिने जीवित नेता चाहिँ मैले अहिले सुनिल शर्मालाई देखाएको छु, डाक्टर सुनिल शर्मा। अहिले सुनिल शर्मालाई काङ्ग्रेसले मन पराउँछ, एमाले मन पराउँछ, रासोपाले मन पराउँछ, राप्रपाले मन पराउँछ, मधेसवादीले मन पराउँछ, कसले मन पराउँदैन? जसले पनि मन पराउँछ, राजावादीले पनि मन पराउँछ सुनिल शर्मालाई।
गगन थापालाई मन पराउँदैनन्?
त्यस्तो साझा नेता हुनु पऱ्यो नि। पार्टी जुनसुकै भए पनि हामीलाई के मतलब, व्यक्ति राम्रो हुनु पऱ्यो, उनको कर्म राम्रो हुनु पऱ्यो। तर गगन थापालाई त काङ्ग्रेसले पनि मन पराउँदैन क्या, अनि सकेन। यो जेनजीको प्रदर्शन पछिको विद्रोह, विद्रोह पछिको सत्तामा उलटफेर, यो सबै के कारणले भएको हो भने 35-36 वर्षदेखि राज्यको माथिल्लो निकायमा बसेको, सरकारको नेतृत्व गरेको, पटक पटक सांसद भएको, पटक पटक मन्त्री भएको, पटक पटक प्रधानमन्त्री भएको, देशको निमित्त माखो मार्न नसकेको तर आफू चाहिँ मालामाल भएको। हेर्नुहोस्, हो यो पार्टीको विरुद्धमा चाहिँ जेनजी प्रदर्शन हो क्या। तपाईँले के बुझ्नु पर्यो भन्दा अहिले भइरहेका पार्टीहरूलाई पनि दुई भागमा क्याटेगोराइज गर्नुपर्छ क्या तपाईँले। त रासोपा, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी अथवा पुरानै भए पनि त्यो सत्ताको नेतृत्व नगरेको पार्टीले कारणले गर्दा यो परिस्थिति सिर्जना भएको होइन। नम्बर एक, प्रष्ट भन्नुपर्दा 64 सालको परिवर्तन पछाडिको माओवादी र 46 सालको परिवर्तन पछाडिका एमाले काङ्ग्रेस। अब त्यसमा सानो हिस्सा राप्रपाले पनि लिनुपर्छ, किनभने राप्रपा पनि पटक पटक सरकारको नेतृत्व गर्ने पार्टी भएको छ। लोकेन्द्र बहादुर चन्द भन्नुहोस्, सूर्यबहादुर थापा भन्नुहोस्, होइन, पटक पटक प्रधानमन्त्री भयो नि उनीहरू पनि।
हो।
त्यस कारणले गर्दाखेरि हो यी पुराना पुरातनवादी पार्टीहरू जसले पटक पटक सत्ताको नेतृत्व गर्यो र यिनीहरू अझै पनि यो राज्य सत्ताको दोहन गर्ने र आफ्नो कार्यकर्ता मटाउने, बिचौलिया पोस्ने अनि सबै चाहिँ तपाईँ ठाउँमा चाहिँ नियुक्तिदेखि लिएर सबै ठाउँमा कब्जा गर्ने, उद्योगधन्दा सखाप बनाउने, असमान सन्धि सम्झौता गर्ने, मुलुकलाई चाहिँ एउटा भ्याकुममा लैजाने के। हेर्नुहोस्, अन्तत यिनीहरूले अब फेलर स्टेटको रूपमा चाहिँ मुलुकलाई लाने परिस्थिति भइसके पछाडि युवा दैनिक 3500को दरले विदेश जाने बाध्यात्मक परिस्थिति हुने। हेर्नुहोस् है कसरी चाहिँ तपाईँको यिनीहरूले यो योजनाबद्ध हिसाबले चाहिँ यो मुलुकलाई यो आजको परिस्थितिमा पुर्यायो क्या।
होइन, भन्नु खोजेको काङ्ग्रेस, एमाले, माओवादी सुध्रिनुपर्छ, सच्चिनुपर्छ, त्यसको नेतृत्व परिवर्तन हुनुपर्छ, तर राष्ट्रिय स्वतन्त्र पार्टी परिवर्तन हुनु पर्दैन, नेतृत्व परिवर्तन हुनु पर्दैन, त्यसको नेतृत्व ठिक छ, दुधले नुहाएको छ, कुनै आरोप लागेको छैन भन्ने हो तपाईँको निष्कर्ष?
होइन, मेरो कुरा के हो भने अझै तपाईँले बुझ्नु भएन। यिनीहरूले सिलसिलेवार रूपमा के सिलसिले रूपमा के गरे भन्दा उद्योगधन्दा कल कारखाना बेचेर पहिला श्रमिकलाई खेदे। हेर्नुहोस्, विश्वविद्यालयमा राजनीतिकरण गरेर बुद्धि भएका, विवेक भएका, यही देशलाई काम लाग्ने युवा पुस्ता जो विद्यार्थी थिए तिनीहरूलाई पनि देशबाट खेदे। हेर्नुहोस्, त्यस पछाडि जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ यो वातावरण बिग्रिँदै गयो, त्यस पछाडि व्यापारीले पनि यो देशमा व्यापार गर्ने परिस्थिति भएन। यिनीहरूले सिलसिलेवार रूपमा श्रमिकलाई नि खेदे, पढे लेखेका युवा पुस्तालाई नि खेदे र त्यस पछाडि व्यापारीलाई पनि व्यापार गर्ने वातावरण दिएन, किन भन्दा स्थिरता कहिले पनि ल्याएनन्। त्यस पछाडि अहिलेको परिस्थिति सिर्जना भएको होइन। अब रासोपा त न उनले एकपटक सरकारको नेतृत्व गरेको छ, भर्खर स्थापना भएको 3 वर्ष भएको छ, 3 साढे 3 वर्ष होइन।
अब यिनीहरू त 2006 सालदेखि स्थापना भएका दलहरू हुन् होइन। 6 सालदेखि स्थापना भएका दलमा 48 सालदेखि देउवाको मुख खाली छैन, 51 सालदेखि केपी शर्मा ओलीको मुख खाली छैन, 65 सालदेखि प्रचण्डको मुख खाली छैन। हेर्नुहोस्, त्यस पछाडिको वितृष्णाको यो चाहिँ एउटा पराकाष्ठ भइसके पछाडिको यो रिजल्ट अहिले आएको हो। त्यही तपाईँले यी सबै पार्टी अहिले जति पनि छन् सबैलाई एउटै टोकरीमा राख्छु भन्नुभयो भने तपाईँको प्रश्न एक पाके हुन्छ। हेर्नुहोस्
तर नि वैकल्पिक राजनीतिले धक्का खायो नि त, राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसको नेतृत्वको कारणले वैकल्पिक राजनीतिले धोका खायो।
कसरी धोका खायो।
फागुन 21 को निर्वाचनमा रासपाले रवि लामिछानेलाई बोकेर गएर जान सक्छ, जाने हैसियत हो राष्ट्रिय स्वतन्त्र पार्टीको?
पहिलो कुरो तपाईँलाई म क्लियर के गर्छु भने यो देशमा निर्वाचन हुन्छ तर 82 नै साल चाहिँ हुँदैन, यो रेकर्डहरू गर्नुहोस्। निर्वाचन हुन्छ तर 82 नै सालमा चाहिँ निर्वाचन हुँदैन। के कारण हो भनेर 1 2 3 सोध्नुहोस् मलाई।
निर्वाचन हुँदैन?
हुँदैन।
किन हुँदैन?
1 2 3 तपाईँलाई म कारण भन्छु। नम्बर 1, 600 भन्दा बढी हात हतियार अहिले पनि बाहिर छ। 900 हात हतियार लुटिएकोमा 303वटा हात हतियार अस्ति झापामा फेला पर्यो। त्यो बाहेकका हात हतियार अहिले पनि बाहिर छ। नम्बर 1। अब हात हतियार एउटा समूहसँग बाहिर छ भने निर्वाचन कसरी पारदर्शी ढङ्गले सञ्चालन हुन सक्छ? नम्बर 1।
त्यो समूहगत रूपमै लुटिएको छ र त्यो?
कसरी गएको छ त? न त 303 कसरी एक ठाउँमा भेटियो त? 303 हतियार कसरी एकै ठाउँमा भेटियो भन्नुहोस् त? कसरी गयो होला? हेर्नुहोस्, यो एकदम गम्भीर विषय छ। हेर्नुहोस्, एउटा। दोस्रो नम्बर, कैदीबन्दीहरू अहिले पनि 5-6 हजारको सङ्ख्यामा बाहिर छन्, जसले विभिन्न आपराधिक गतिविधि गरेर कैद सजाय भोगिरहेका थिए।
हो।
अपराधी ठहर भएर फेरि है, अपराधी ठहर भएर तिनीहरू बाहिर छन् र उनीहरूले दैनिक जसो समाजमा फेरि आपराधिक घटनाहरू घटाइरहेका छन्। कसैले गएर श्रीमती मारिसक्यो, कोही जेनजी आन्दोलनमा प्रदर्शनमा सहभागी भयो उसले गएर आमा मारिसक्यो। हेर्नुहोस् होइन, भात पस्केर दिँदै गर्दा आमालाई चाहिँ खुकुरीले हानेर सबै छप्काएर चाहिँ शरीर दुई टुक्रा बनाएर मारिसक्यो। हेर्नुहोस्, अर्को चाहिँ एउटा जत्था छ जसले अहिले गाउँमा गएर फेरि पनि वितण्डा मचाएको छ। त्यति मात्रै गरेको छैन, जति पनि प्रहरीका युनिफर्महरू चोरी भएका छन् नि, त्यो चोरी भएका युनिफर्म लगाएर अहिले गाउँ गाउँमा पसेर म प्रहरी हो भनेर चाहिँ फेरि चोरी गरिरहेछ। हेर्नुहोस्, हिजो मात्रै एउटा समाचार आयो, प्रहरीको युनिफर्म लगाएर जसले प्रहरी चौकीबाट लुटेर लगे तिनीहरूले अहिले गाउँ गाउँमा वितण्डा मचाइरहेछन्। हेर्नुहोस्, र अर्को चौथो कारण भनेको प्रहरीको आत्मबल अहिले चाहिँ तपाईँको चाहिँ जुन ढङ्गको त्यो नैतिक हुन्छ नि, मोरल हुन्छ नि, मोरल डाउन छ। हेर्नुहोस् कि उनीहरूलाई टार्गेट बनाइयो त्यति बेला र कुट्दै कुट्दै खोलै खोला लखटे दुई तिनजनाको त ज्यानै लिए।
तिनजनाको त ज्यानै गयो।
हेर्नुहोस्, महाराजगञ्जमा त्यसरी विभत्स हत्या गरियो प्रहरीको, सडकमा राखेर। हेर्नुहोस् त, सडकको बिचमा एउटा प्रहरीको विभत्स हत्या गरिएको छ। हेर्नुहोस्, जवानको, हेर्नुहोस् है, त्यही गर्दा मोरल डाउन प्रहरीको छ। अनि यो सबै कुरा भइरहँदाखेरि अनि यो चौथो नम्बरको 1 2 3 मा अर्को के छ भने प्रहरी चौकी ध्वस्त छ। देशैभरका धेरै प्रहरी चौकी ध्वस्त छ। हेर्नुहोस्, अब उनीहरूले कुन प्रहरी चौकीमा बसेर कहाँ बसेर ड्युटी गर्ने र चाहिँ तपाईँको त्यो मतदान सम्पन्न गर्ने, त्यस कारणले प्रहरी चौकीहरू ध्वस्त छन्। अर्को कुरो भनेको सरकारी कार्यालयहरू जहाँ मतपेटिका राख्नु पर्ला नि, धेरै सरकारी कार्यालयहरू ध्वस्त भएका छन्। हेर्नुहोस्, सरकारी कार्यालयका सरकारी गाडीहरू ध्वस्त छन्, प्रहरीका गाडीहरू ध्वस्त छन्, संरचना छैन। अनि कहाँ गएर मतदान गर्ने, अनि त्यो मतदानका सामग्रीहरू कसरी लाने र अनि त्यो ल्याएर सुरक्षित ढङ्गले कहाँ राख्ने, प्रहरीको मनोबल गिरेको अवस्था छ।
सरकारले भनेको छ हामी शान्ति सुरक्षा दिन तयार छौँ, निर्वाचन फागुन 21 मा गर्न सम्भव छ भनेर सरकारले भनेपछि व्यवस्था गर्ला सरकारले।
अब हेर्नुहोस्, यसमा सरकारले त भन्ने नै भयो, उसलाई त म्यान्डेटै छ होइन, उसले त भन्छ नै, मिति नै घोषणा गरेको छ फागुन 21 भनेर, त्यो भन्नुपर्ने बाध्यता पनि छ। तर संरचनागत हिसाबले 10 खरबभन्दा बढीको क्षति भएको छ, 10 खरब। हेर्नुहोस्, त्यस पछाडि बनेको सरकारको मन्त्रीहरूलाई जति पनि मन्त्रालयहरू छ ती मन्त्रालयको त मन्त्री हुन पर्ला। संविधानमै व्यवस्था छ 25 मन्त्रालय, 25 मध्ये 13 मन्त्रालय ध्वस्त छ। हेर्नुहोस्, अहिले पो जम्मा 8 जना चाहिँ मन्त्रीहरूको मात्रै, प्रधानमन्त्रीसहित 8 जना मात्रै मन्त्रीहरूको नियुक्ति भएको छ र त्यो बाँकी रहेको 12वटा मन्त्रालय जो बाँकी रहेको छ त्यहाँ कामकाजी छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो सबै कुरा हेर्दाखेरि अनि अर्को निर्वाचनको कस्ट हेर्नुहोस्, जबकि अहिले मात्रै एडिबीबाट $100 मिलियन ऋण लिने चाहिँ तपाईँको चाहिँ प्रस्ताव अगाडि बढेको छ, मन्त्रीमण्डलबाट यो अस्ति पास भएको छ। हेर्नुहोस्, अब निर्वाचन गर्न पर्यो भने कति मिलियन ऋण लिनुपर्छ, कति सय मिलियन ऋण लिनुपर्छ, अनि फेरि मुलुकलाई अनि ऋणमा चाहिँ तपाईँको चाहिँ डुबाउने हो त। 27-28 खरब त अहिले पुगिसक्यो। हेर्नुहोस्, त्यस पछाडि अब यो संरचना निर्माण गर्दा हेर्नुहोस् अहिले पनि चाहिँ बाटोमा ट्राफिक प्रहरीहरू अरू प्रहरीहरू बिना चाहिँ वर्दी, बिना जुत्ता चप्पल लगाएर चाहिँ अहिले पनि सेवा गरिरहेछन्। परिस्थिति त्यो छ। त्यस कारणले गर्दा यो सजिलो छैन,
भनेको फागुन 21 मा निर्वाचन हुँदैन।
सजिलो छैन। त्यस कारणले गर्दाखेरि निर्वाचन यो देशमा हुन्छ, तर यो वर्ष निर्वाचन चाहिँ म सम्भव देख्दिनँ।
अब रासपाको कुरामा आउँदै थिएँ म। रासपाले त्यो रवि लामिछाने जसलाई सहकारी ठगीको आरोप छ, पुष्टि भएको छैन, म पुष्टि भन्दिनँ, आरोप लागेको छ, दुई दुईटा नागरिकता भनेर मान्छेले टिका टिप्पणी गरेकै छन्, दुई दुईटा पासपोर्ट भनेर मान्छेले टिका टिप्पणी गरेकै छन्। त्यही नेतृत्व बोकेर गएर यो देशमा वैकल्पिक राजनीति, यो काङ्ग्रेस एमाले र माओवादीको जगजगीलाई हल्लाउने, त्यसको त्यो जगलाई हल्लाउन सक्ने क्षमता ल्याकत राख्छ रविको नेतृत्वमा, परिवर्तन गर्नु पर्दैन भनेर मेरो प्रश्न यति हो क्या।
अब हेर्नुहोस्, यसमा म तपाईँलाई बुदागत रूपमा छोटो रूपमा बुझ्ने गरी भन्छु। पहिलो कुरो, एमाले, काङ्ग्रेस र माओवादीको जगै भत्किसक्यो, यिनीहरूसँग प्रतिस्पर्धाको कुरै नगर्नुहोस्। एमाले, काङ्ग्रेस र माओवादीको जग भत्किसक्यो।
को हो त्यसको विकल्प?
अब अलिकति देखिएको, बचेखुचेको देखिएको छ होइन, यो बिना जगमा छ, यो जति बेला पनि त्यो बलुवाको घर जस्तो भत्किन सक्छ। र अहिलेसम्म देखिएका दलहरूमा रेशम चौधरीको पार्टीमा समस्या आइसक्यो, उनकै श्रीमती जेल जानुपर्ने स्थिति नै के हो ठेगान छैन। लिचीबारी प्रकरणमा 78 लाख बिगो के के भइसकेको छ।
सीके राउतको पार्टी छिन्न भिन्न भयो।
सीके राउतको पार्टी दुई टुक्रा भइ नै सक्यो। अब जनताले वैकल्पिक शक्ति भनेर अब अर्को जन्मिएको छैन, पुरानोलाई विस्थापित यही जनताले गरे हो, यही जेन्जीले गरे हो भने अब स्थापित र निर्विकल्प दल त रासोपा एक्लो हो नि, ओन्ली वान रासोपा। यो चाहिँ स्थापित र निर्विकल्प दल हो। र जेन्जीले पनि यसैमा भोट हाल्छ। जेन्जीले बजाउने भने पनि 61 लाख जो जेन्जी पुस्ता छ नि, यो 61 लाख जेन्जी पुस्ताले पनि अब माओवादीलाई भोट हाल्दैन, काङ्ग्रेसलाई भोट हाल्दैन, चाहिँ एमालेलाई भोट हाल्दैन। सीके राउतलाई भोट हालेर के हुनु रहेछ थाहा भइहाल्यो, पार्टी फुट्न थालिसक्यो, अवसरवादीहरूको झुन्ड रहेछ। मधेसवादीहरू बिलाइहाल्यो, नुनको ढिको जस्तो बिलाइ नै सक्यो। हेर्नुहोस्, राजेन्द्र महतो कता छन्, उपेन्द्र यादव कता छन्, महन्त ठाकुर कता छन्, ठेगान छैन। रेशम चौधरीको त्यो फ्यामिली पार्टी हो, श्रीमान भए श्रीमान, श्रीमान नभए श्रीमती, श्रीमती नभए ससुरो अथवा बाउ, त्यो छ, त्यो शीर्षस्थानीको प्रसाद जस्तो। हेर्नुहोस् होइन, श्रीमान भए श्रीमानलाई दिनु, श्रीमान नभए चाहिँ तपाईँको चाहिँ छोरा भए छोरालाई दिनु, छोरा नभए चाहिँ मिछोरालाई दिनु, मिछोरा पनि नभए खोलामा बगाउनु भने जस्तो छ नि त रेशम चौधरीको पार्टी त। हेर्नुहोस्, फ्यामिली पार्टी हो नि त त्यो त। त्यसै गर्दाखेरि अब टस्का मस नभएको, 3 महिनामा जनताले पत्याएको 12 लाख मत दिएको, 3 महिनामा अब निर्वाचन हुँदाखेरि पनि अब 4 वर्ष परिपक्व एउटा चाहिँ तपाईँको चाहिँ पार्टी बन्छ राजसभा, त्यति बेलासम्ममा 4 वर्षको पार्टी हुन्छ। त्यो हुँदाखेरि अनि अहिलेकै सम्माननीय प्रधानमन्त्रीज्यूले पटक पटक भनेको कुरा कि रवि लामिछाने चाहिँ तपाईँको चाहिँ सहकारी ठग होइन।
जेन्जीहरू 61 लाख जेन्जीले भोट।
एउटा व्यक्तिलाई सुन्नुहोस्, एउटा व्यक्तिलाई कहिले कहाँ कुदाएको छ, कहिले कहाँ कुदाएको छ, कहिले कहाँ कुदाएको छ, उसले कहाँ कहाँको पेशी चढ्ने, कहाँ कहाँको पेशी उसले भ्याउने भनेर त अहिलेकै प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। कति सजिलो छ। त्यसले गर्दा अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूलाई त इतिहासमा सुनौलो अक्षरले नाम लेखाउने मौका पनि छ कि उहाँले भनेको कुरा, उहाँले किन भनेको कुरा भन्दा उहाँ त कानुन प्र्याक्टिस गरेको, त्यति मात्र होइन, वरिष्ठ अधिवक्ता हुँदै, न्यायाधीश हुँदै, प्रधान न्यायाधीश भएको हेर्नुहोस् व्यक्तिले त्यो कानुनको दफा, धारा, उपधारा, कमा, फुलस्टप पढेर नै रवि लामिछाने निर्दोष छ भने होला नि त्यति बेला। हेर्नुहोस्, बोलेकै कुरा अहिले छ सोसियल मिडियामा। त्यो बेला अहिलेको प्रधानमन्त्रीज्यूलाई एउटा अवसर पनि हुन्छ कि उहाँको नाम सुनौलो अक्षरले लेखिन्छ पनि, रवि लामिछाने पनि यही देशको नागरिक हो, वंशजको नागरिक हो। यो देशमा दुई थरी कानुन छैन भने उहाँले फास्ट ट्र्याकमा यो मुद्दालाई सल्टाइदिनुपर्छ। अब अगाडि बढाउनुको निमित्त जसरी अघिल्लो सरकारले अल्झाएर राखेको थियो नि, होइन, किनभने आफ्नो मान्छे छानी छानी उम्काउने, काङ्ग्रेसकाहरू पनि सहकारी ठगहरू उम्के, हेर्नुहोस्, एमालेका सहकारी ठगहरू उम्के, हुँदा हुँदा जीबी राईको जेठानलाई पनि उम्काइयो जसलाई रेड कर्नर नोटिस थियो, हेर्नुहोस्। अनि आफ्नो पार्टीको अरू अरू चाहिँ काण्डमा मुछेकाहरू कोही 3.5 अरबवालाहरूलाई 25 लाख धरोटीमा उम्काइयो, हेर्नुहोस्। पूर्व प्रधानमन्त्री माधव नेपाललाई 18 करोड लागेको उनलाई 35 लाख धरोटीमा उम्काइयो, होइन। अनि अरू अरू जो जो पनि चाहिँ यसरी चाहिँ ठुलो ठुलो रकम ठगी गरेका थिए र उनीहरूको प्रमाणित भएको कुरा थियो, हेर्नुहोस्, अनुसन्धानले प्रमाणित गरेको कुरा थियो। अब उनीहरूलाई उनले उम्काए त्यति बेला। अनि रवि लामिछाने, एक थान रवि लामिछानेसँग चाहिँ यी सबैको डर रहेछ क्या, सबैको। काङ्ग्रेस एमाले माओवादीको त छँदै थियो, अब नयाँ भनेर आएकाहरूको पनि डर चाहिँ रवि लामिछानेतिर रहेछ।
तर जेनजीहरूले पनि त रवि लामिछानेलाई अस्वीकार गरेको हो नि त। 23-24 को माहौलमा जसरी जेनजीको आन्दोलनमा मौका छोपेर रविजी फुत्केर आउनुभयो भन्ने भाष्य बनाइयो समाजमा, ए हाम्रो गरेको आन्दोलनमा तपाईँलाई निकाल्नु हो भनेर जेनजीहरू सोसल मिडियामा खन्निएको देख्नुभयो नि तपाईँले।
अब यस्तो होइन होइन होइन, यसमा हेर्नुहोस्, करिब 3000 फेक एकाउन्टहरू छन् र उनीहरूले पहिले योजनाबद्ध हिसाबले, हेर्नुहोस्, तपाईँलाई यो कुरा के जानकारी होस् भने नि, को प्रधानमन्त्री हुने को मन्त्री हुने भन्ने कुरा जेनजी आन्दोलन हुनुभन्दा अगाडि नै त्यो चाहिँ तपाईँको चाहिँ प्री प्लान थियो, प्री प्लान थियो।
जेनजीले रवि लामिछानेलाई स्वीकार गर्छ?
हेर्नुहोस्, प्री प्लान नभएको भए 23 गते आन्दोलन भयो, 24 गते बिहान पूर्व प्रधान न्यायाधीश अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू टुप्लोको सडकमा कसरी निक्लिनु भयो? देशमा पूर्व प्रधान न्यायाधीशहरू त धेरै छन् नि, छैनन्? कति छन् न्यायाधीशहरू, कति छन् नागरिक समाजका अगुवाहरू, कति छन्? सबै छन् नि। तर उहाँले सडकमा गएर उहाँ एक्लै निक्लिनु भयो र सडकमा गएर झन् उत्तेजित बनाउनु भयो। हेर्नुहोस्, र अहिलेको गृहमन्त्री र प्रधानमन्त्री सँगसँगै बसेर उहाँहरूले भिडियो सन्देश पनि दिनुभएको रहेछ, जो सोसियल मिडियामा अहिले आइरहेछ कि अब आन्दोलन रोक्नुहोस् तपाईँहरूले भनेर। हेर्नुहोस्, तपाईँहरूको माग पुरा भयो, अब योभन्दा बढी चाहिँ नजलाउनुहोस्, विध्वंस नगर्नुहोस्, तपाईँहरूको आन्दोलन रोक्नुहोस् भनेर त अहिलेको गृहमन्त्री र अहिलेको प्रधानमन्त्री होइन चाहिँ तपाईँको चाहिँ 24 गते दिउँसो उहाँहरूले भिडियो सन्देश सँगसँगै बसेर चाहिँ दिनु पनि त भएको रहेछ। त्यसले गर्दा यो तपाईँले के मान्नुहोस् भन्दा जेनजीहरूको इच्छा बमोजिम मात्रै अहिलेको प्रधानमन्त्रीज्यू प्रधानमन्त्री हुनुभएको होइन। हेर्नुहोस्, यो फेरि बुझ्नु तपाईँले, यहाँ धेरै चाहिँ तपाईँको गहिरो कुराहरू छ।
जेनजीले भोट हालेर बनाएको होइन।
अब यहाँ अलिकति के भयो भन्दा ती फेक एकाउन्टहरूबाट डिस्कोर्डबाट पहिले सेटिङ गरेर नाम ल्याइयो, हेर्नुहोस् है, सेटिङमा ल्याइएको नाम हो यो, होइन। त्यस पछाडि त्यो सेटिङको निमित्त हेर्नुहोस्, त्यो विचार त्यो जेनजी भाइ बहिनीहरूलाई पनि थाहा भएन, किन मिरा ढुङ्गानाले त भने नि सुशीला कार्कीको नाम हामीले थाहै पाएको थिएनौँ भनेनन्। राष्ट्रिय टेलिभिजनमा गएर मिरा ढुङ्गानाले सुशीला कार्की भन्ने नाम हामीले सुने पनि थिएनौँ, हामीले रोजेको पात्र पनि होइन त भने नि। हेर्नुहोस् के भने जस्तै बङ्गलादेशमा परिवर्तन भयो नि, मोहम्मद युनुस भनेको बङ्गलादेशका हरेकले चाहिँ तपाईँ चिनेको सुनेको नाम हो र त्यहाँका जेनजी पुस्ताले पनि सुनेको नाम थियो। हेर्नुहोस्, किन भन्दा उनले नोबल पुरस्कार प्राप्त गरेका थिए। हेर्नुहोस्, बङ्गलादेशको एकजना मात्रै होला उनी त्यो किसिमको पुरस्कार प्राप्त गर्ने। त्यस कारण भन्दा यहाँ चाहिँ तपाईँले के नठान्नुहोस् भने कि यो जेनजीको मात्रै रोजाइमा अहिलेको प्रधानमन्त्री र अहिलेको क्याबिनेट बनेको अथवा जेनजी आन्दोलन पछाडि चाहिँ प्रधानमन्त्री खोजी भएको भन्ने तपाईँलाई लाग्छ भने तपाईँ ठुलो भ्रममा हुनुहुन्छ।
तर जेनजीले रवि लामिछानेलाई अस्वीकार गरेको त हो नि त।
होइन, त्यो अस्वीकार गरेको होइन।
जसरी उहाँबाट
त्यहाँ के गरियो भन्दा रवि लामिछानेलाई मन पराउने जेनजीहरूलाई त्यो डिस्कोर्डमा सहभागी नै गराइएन, सत्य यो हो। र अधिकांश फेक एकाउन्टहरू 25-30% जति नेपालभित्रबाट र 70-75% जति नेपाल बाहिरबाट फेक एकाउन्ट खोलियो। त्यस पछाडि त्यो एकाउन्टबाट चाहिँ के गरियो भन्दा रवि लामिछानेको विरोध गर्न लगाइयो योजनाबद्ध हिसाबले।
कसले लगायो?
अब कसले लगायो भन्ने कुरा त प्रश्न छैन र। तपाईँलाई फेरि मैले नामै त्यो गरेर भन्नुपर्छ, कसले लगायो, कसलाई डर थियो।
नामै तोक्नुहोस्, कसले गर्यो यो रवि लामिछानेको लहरलाई रोक्ने को?
हेर्नुहोस्, पुरानालाई त डर थियो थियो, नयाँ मध्ये पनि कसलाई चाहिँ रविको डर थियो। हेर्नुहोस्, अब कसले रोक्यो?
बालेनले रोक्ला हो? हर्क साम्पाङले रोक्या हो रविलाई?
हर्क साम्पाङले होइन,
बालेनले हो?
हर्क साम्पाङले होइन, गोपी हमालले होइन, अब कसले हो भन्ने कुरा मेरो मुखबाट नाम भन्न नलाउनुहोस्।
बालेन हो?
अब को हो? अब जनताले बुझ्छ, यो हेरेर लेखिहाल्छ तल।
बालेनले कहिल्यै रविका प्रति न सकारात्मक न नकारात्मक केही टिप्पणी त गर्नु भएको छैन।
तर बालेनलाई स्थानीय तहको निर्वाचनमा महानगरपालिकाको प्रमुख बनाउनुको निमित्त पहिलो भूमिका रवि लामिछानेको थियो। टेलिभिजनबाट भोटमा आएको, तपाईँले अहिले पनि रेकर्ड हेर्नुहोस्, राष्ट्रिय टेलिभिजनबाट, त्यो मिल्थ्यो मिल्थेन थाहा छैन मलाई, टेलिभिजनबाट रवि लामिछानेज्यूले बालेन शाहलाई अथवा अब यी पुराना दलको विकल्पमा एउटा भिजनसहितको युवा काठमाडौँ महानगरपालिकामा आएको छ, त्यो बालेन शाह हो, बालेन्द्र शाह उर्फ बालेन शाह। त्यसले अहिले तपाईँहरूले बालेन शाहलाई जिताउनुहोस् भनेर रवि लामिछानेले हेर्नुहोस्, एउटा मानवताको नाताले, युवा भएको नाताले र एउटा हुटुटी भएको नाताले चाहिँ बालेन शाहलाई भोट मागिदिएको। तर कतिपय सन्दर्भमा के हुनु रहेछ भन्दा बैगुनीलाई गुणले मार्ने भन्छ भन्न त, फुलको जवाफ चाहिँ तपाईँको it पत्थरको जवाफ फुलले दिने भन्छ। तर कतिपय अवस्थामा चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ तपाईँको चाहिँ औँलो दिँदा डुडुलो लिने रहेछ क्या मान्छेहरूले। हेर्नुहोस्, औँलो त दिएकै हुन् नि, वास्तवमा वैकल्पिक शक्ति, त्यसमाथि पनि राष्ट्रिय राजनीतिको वैकल्पिक शक्ति र राष्ट्रिय राजनीतिमा आएर 21 सिटको पार्टी त त्यो ल्याकत त रविले राखे नि। र रासोपा भनेको रवि हो, रवि भनेको रासोपा भन्ने कुरा त त्यो भाष्य त सिर्जना गरे नि, परिवर्तन सम्भव छ भन्ने भाष्य त सिर्जना गरे नि रवि लामिछानेले।
यही त रङ छ हेमन्तजी, रासोपा भनेको रवि।
त्यस कारणले गर्दाखेरि अहिले पनि तपाईँले मलाई सोध्नु भएको प्रश्नमा अब 10 वर्ष रविको विकल्प छैन। अस्ति हल्ला पनि चलाए, त्यही टिमले फेरि हल्ला चलाएको पनि हेर्नुहोस् है, रविको क्रेज अझै घटेन, हाम्रो क्रेज खस्किन थाल्यो। अब रविको सेन्टिमेन्टलाई हामीले क्यास गर्न पर्यो भनेर त्यही टिमले के हल्ला चलायो भन्दा रासोपामा फलाना फलाना आउँदैछ भनेर हल्ला चलायो। तर त्यो कुरा रासोपाले बुझ्यो, मैले पनि सुझाव दिएँ यो होइन है, यो तपाईँहरूलाई फेरि खाल्टोमा हाल्ने काम गरिरहेछ यो टिमले भनिसके पछाडि रासोपाको नेताहरूले बोले र रासोपाको नेताहरूले के भने भन्दा आयातित सभापति हामीलाई स्वीकार्य छैन। रासोपालाई अहिले नै सभापति आयात गर्ने तहमा रासोपा पुगेको छैन। रासोपामा 101 छ पार्टी चलाउन सक्ने, सभापतिको चाहिँ तपाईँ भूमिका निर्वाह गर्न सक्ने। र अहिलेको विकल्प भनेको पहिलो कुरो त रवि लामिछाने सहकारी ठग होइन होइन होइन। तपाईँलाई म यो कुरा चाहिँ यो टुडी खेलमा गएर टुडी खेलभरि मान्छे राखेर को को बहस गर्न आउँछ त्यहाँमाथि चाहिँ मञ्चमा म बहस गर्न तयार छु, एक्लै बहस गर्न तयार छु। हेर्नुहोस्, रवि लामिछाने सहकारी ठग होइन। रवि लामिछानेले 3 पुस्ते राखेर, नागरिकता राखेर 3 पुस्ते भिडाएर सहकारीबाट 1 रुपियाँ पनि पैसा ल्याएको छैन। रवि लामिछाने सञ्चालक समितिमा छैन, रवि लामिछाने ऋण समितिमा छैन, रवि लामिछाने अध्यक्ष होइन।
त्यसो भए त्यसो
अनि संस्थापक अध्यक्ष भएको त्यो जीबी राईको जेठान हेर्नुहोस् ज्ञानबहादुर बमजमले चाहिँ 10 लाख धरोटीमा उन्मुक्ति पाउने सेटिङ हेर्नुहोस् है, सेटिङ। अनि कहीँ कतै पनि जोडिएको चाहिँ तपाईँको कहीँ कतै पनि भेटिएन हेर्नुहोस् भनेर प्रतिवेदनमा लेखिसके पछाडि रवि लामिछाने चाहिँ सहकारीको ठग भन्ने त्यही पुस्ता हो, त्यही तत्त्व हो जुन तत्त्वले पुरानो त छँदै थिए, यी नयाँ समेत मिलेर रवि लामिछानेको एक क्रेज घटाउन खोजेका हुन्। त्यही भएर तपाईँलाई दुईवटा कुरा भन्छु कि रासोपाको चाहिँ तपाईँको चाहिँ अब 10 वर्षको रविको विकल्प भनेको रवि लामिछाने हो, रवि लामिछानेको विकल्प भनेको रवि नै हो।
10 वर्ष एउटा पार्टी, अघि तपाईँले भन्नु नि रवि भनेको रासपा, रासपा भनेको रवि। पोलिटिकल पार्टीमा यो यस्तो व्यक्तिवाद यतिसम्मको हाबी हुनु सम्भव हुन्छ?
होइन, तपाईँ अब पुरानै चाहिँ तपाईँको नेताहरूसँग सङ्गत छ, पत्रकार पनि पुरानै हो।
यो राम्रो चिज हो?
कम्युनिस्ट पार्टी संस्थापक भन्ने बित्तिकै कसलाई सम्झिनुहुन्छ तपाईँले? पुष्पलाल होइन?
होइन, सम्झिनु त रविजीलाई सम्झिनु पर्यो।
ठिक छ, मैले मेरो प्रश्न त चाहिँ उत्तर त सुन्नुहोस् न पहिला, प्रश्न त गर्नुभयो नि तपाईँले। कम्युनिस्ट पार्टीको स्थापना कसले गर्यो? पुष्पलाल अहिले पनि सम्झिन्छ नि। पुष्पलालले कति वर्षसम्म चाहिँ कम्युनिस्ट पार्टी चलायो? बाँचिरहेको भए कति वर्षसम्म चलाउँथे? मनमोहन सम्झिन्छौँ नि हामीले, कति वर्ष चलाए? एक कार्यकाल प्रधानमन्त्री खाए नि, खाए खाएनन्।
होइन, देशलाई राम्रै गरे, कम्युनिस्ट पार्टीबाट आएका भए पनि एमालेबाट आएका भए पनि राम्रै पनि गरे, त्यो भएर हामी नाम पनि सम्झिन्छौँ, हो कि होइन? अनि कङ्ग्रेस भन्ने बित्तिकै तपाईँले कसलाई सम्झिनुहुन्छ? बिपी सम्झिनुहुन्छ होइन? बिपी जेलमा नपरेको हो, झुटा मुद्दा नलागेको हो। बिपीलाई अहिले कसरी पूजा गरिन्छ? कति वर्ष चलायो बिपीले? प्रधानमन्त्री भयो कि भएनन्? हेर्नुहोस्, काङ्ग्रेस भन्ने बित्तिकै तपाईँले यसलाई कसले सम्झिनुहुन्छ? सुरुवाती संस्थापक भनेर काङ्ग्रेस भन्ने बित्तिकै कसलाई सम्झिनुहुन्छ?
होइन, सम्झिनु र कार्यकारीमा रहिरहनु त डिफ्रेन्स कुरा हो नि त हेमन्तजी।
बिपीलाई, गणेशमान। अनि तपाईँको कस्तो एक पाखे त्यो तपाईँको त्यो यो चेतना रहेछ भने अझै पनि तपाईँलाई किन हो यो चाहिँ तपाईँको नरानदेखि बल लगाएर चाहिँ खेद्न भएको छ मलाई थाहा छैन।
सम्झिनु त रवि लामिछानेको योगदान त सम्झिनु पर्यो,
हेर्नुहोस्, तपाईँको भेस्टेड इन्ट्रेस्टभित्र के छ मलाई थाहा छैन।
होइन त्यस्तो केही इन्ट्रेस्ट छैन।
होइन भने रवि लामिछाने सुन्नुहोस्, रवि लामिछानेले सभापति चलाउन पाउनु भएको भनेको करिब करिब 2 वर्ष 1 वर्ष त यतै बाहिरै चाहिँ तपाईँको चाहिँ घरि जिल्ला जिल्ला घुमाएको छ, घरि के गरिरहेको छ, घरि चाहिँ हिरासतमा राखेको छ, घरि चाहिँ न्यायिक हिरासतमा राखेको छ, सकियो होइन। अनि तपाईँ हिसाब गर्नुहोस् त, बिपीले न्यायिक हिरासत अथवा चाहिँ हिरासत जेलमा बसिसके पछाडि निर्वासनमा, अझ जेलमा नि निर्वासनमा बसिसके पछाडि कति वर्ष पार्टी चलाए? हेर्नुहोस्, एउटा उमेर एज फ्याक्टर त हुन्छ नि। उनले भनेका छन्, रवि लामिछानेले भनेका छन्, 60 कटिसके पछाडि मैले चाहिँ रिटायर लाइफ जिउने हो, म पार्टीको चाहिँ संरक्षक हुने हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो त सबैलाई थाहा छ। अब राउटेले बुझेर त हस्ताक्षर गरेर गयो रवि लामिछानेलाई चाहिँ राजनीतिक परिषद भयो भनेर बिचरा जङ्गलमा बस्ने राउटेले, अनि आज सबैले बुझिरहेको छ। अहिलेको प्रधानमन्त्रीज्यूले पटक पटक बोल्नु भएको छ त्यतिखेर भनिसके पछाडि यो राजनीतिक प्रतिशोध हो। हेर्नुहोस्, एमाले काङ्ग्रेसलाई हाउगुजी भएको कारणले गर्दा यो भएको हो।
होइन, मेरो चिन्ता चाहिँ के भने हेमन्तजी,
त्यस कारणले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भन्दा मैले त्यही अर्थमा चाहिँ रासोपा भनेको रवि हो, रवि भनेको रासोपा हो भन्नुको कारण चाहिँ त्यो कि अब उनको विकल्पमा पार्टी ह्यान्डल गर्नको निमित्त तयारी अवस्थामा त्यो ऱ्याङ्किङमा धेरै देखिसकेका छन्, 4-5 जना देखिसकेका छन् जसले पार्टी नेतृत्व चाहिँ सम्हाल्न सक्छ। तर उनीहरूको नेतृत्व पूर्ण विकास भइसकेको छैन। अझै 8-10 वर्ष चाहिँ जो देखेका छन् दोस्रो पुस्तामा उनीहरूको चाहिँ राजनीतिक नेतृत्व विकास गर्न समय लाग्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि पनि 8-10 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीलाई 753 स्थानीय तहमा त्यसका चाहिँ वडा वडासम्म पुर्याउनको निमित्त पनि रवि नै चाहिन्छ क्या। त्यस कारणले गर्दाखेरि रविको विकल्प रवि लामिछाने नै हो भन्नु कारण यो
जस्तो तपाईँले भन्नुभयो रवि लामिछानेको विकल्प रवि लामिछाने हो भनेर भन्नुभयो, तर रवि लामिछानेलाई जे जे आरोप लागेको छ, समाजले जे प्रश्न उहाँमाथि उठाइरहेछन्, त्यसले अलिकति वैकल्पिक राजनीतिलाई एउटा ठुलो धक्का दिएर फेरि पनि यही काङ्ग्रेस एमालेको हुने हो कि, अर्को वैकल्पिक भनेको बालेन शाहले पनि पार्टी खोल्ने तयारी नगर्ने, रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीमाथि त्यत्रो खालको आरोप लागेको छ, काङ्ग्रेस एमाले माओवादीले प्रश्न उठाएका छन्, जनताले पनि केही हदसम्म उठाइरहेका छन्, त्यो नेतृत्व परिवर्तन नहुँदाखेरि पनि फेरि काङ्ग्रेस र एमालेलाई नै एउटा यो समाजमा मुर्झाउने वातावरण बन्ने हो कि भन्ने मेरो चिन्ता मात्रै हो। रविको कुनै विरोध गरेको छैन,
होइन। पहिलो कुरो रवि लामिछानेलाई कत्रो चाहिँ आरोप लागेको छ, मलाई तपाईँले भन्नु न, कत्रो आरोप लाग्यो, कत्रो आरोप लाग्यो के?
आरोप त लागेको छ नि,
आरोप
कतिवटा आरोप लागेछन् भन्नु न।
लाग्नु र प्रमाणित हुनु एउटा कुरा भयो क्या। हेर्नुहोस्, कुरो भएन, आरोप लाग्नु एउटा कुरा भयो, आरोप त जसलाई पनि लगाइदिन सक्छ नि। हेर्नुहोस्, काङ्ग्रेस र एमाले माओवादीको नेताहरूलाई लागेका आरोपहरू हेर्ने हो भने कति छन् भन्नुहोस् त, कति हजार होला, कति हजार तिनका केन्द्रदेखि सेल कमिटीसम्मका नेताहरूलाई नलागेको आरोप के छ, नलागेको आरोप के छ? यो संविधान अनुसार गर्न नहुने काम 1 नम्बरदेखि अब 100वटा भयो भने 100 नम्बरसम्मका 100वटै काण्डहरू एमाले काङ्ग्रेस माओवादीका नेताहरूलाई लागेका छन्। हेर्नुहोस्, तर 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 उनीहरू प्रमाणित गरेर पनि जेल गएका पनि छन् ती पार्टीहरूका नेताहरू।
होइन, तपाईँहरू अस्वीकार गर्नु, जस्तो नागरिकतामा फल्ट छ है भनेर भन्दाखेरि नि तपाईँहरू यही भन्नुहुन्थ्यो, अस्वीकार गर्नुहुन्थ्यो।
तर रवि लामिछाने त अभियुक्त मात्रै हो, अपराधी होइन। हेर्नुहोस्,
तर त्यो अभियुक्तलाई बोकेर निर्वाचनमा किन जाने, किन पार्टीले मूल्य चुकाउने भन्ने प्रश्न हो क्या।
हो त्यही भएर त हामीलाई पनि मन छैन अभियुक्तलाई बोकेर जान, हामीलाई पनि मन छैन, रासोपालाई पनि मन छैन होला। त्यस कारणले गर्दा छिटो किनारा लगाइदेऊ भनेको नि त। उनी मिस्टर क्लिन हुन्, मिस्टर क्लिन भएको कारणले गर्दाखेरि त्यो अभियुक्तको जो तिमीहरूले ट्याग लगाएको छौ छिटो किनारा लगाइदेऊ, त्यही भन्यो हामीले। जुन कुरा
यो देशमा मुद्दा, अदालतमा मुद्दा रवि लामिछानेको मात्रै छ, अरूको हेर्नु पर्दैन।
तपाईँ यस्तो हो, रवि लामिछाने भनेको एउटा पार्टीको सभापति, पूर्व उप प्रधानमन्त्री गृहमन्त्री पटक पटक भएको मान्छे, देशको वैकल्पिक राजनीति शक्ति। तपाईँले भनेको कुरामा मेरो के सहमति छ भने कि सर्वोच्च अदालतमा अहिले 36,000 मुद्दाहरू छन्, 36-40।
छन् 36,000 मुद्दा हेर्न नपर्ने, छिटो फैसला हुन नपर्ने, रविको मात्रै मुद्दा फैसला हुनुपर्छ भन्ने हो।
हेर्नुहोस्, त्यो होइन, त्यो मैले त्यो भनेको छैन। सबै मुद्दा हेर्नुपर्छ, सबै मुद्दा हेर्नुपर्छ, सबै मुद्दा हेर्नुपर्छ। हेर्नुहोस् है, सबै मुद्दा हेर्नुपर्छ, तर मुद्दाको पनि प्राथमिकरण हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हाम्रो यत्रा चाहिँ न्यायाधीशहरू छन्, जम्मा चाहिँ 1 करोड जनसङ्ख्या बाहिर छ, 2 करोड देशभित्र छ। मुद्दा चाहिँ तपाईँको चाहिँ 36,000 सर्वोच्च अदालतमा चाहिँ तपाईँको चाहिँ पेन्डिङमा बसेको छ। हेर्नुहोस्, हाम्रोभन्दा चाहिँ तपाईँको चाहिँ कैयौँ गुणा ठुलो देश अमेरिकामा 50वटा राज्य छ। 50वटा राज्यमा चाहिँ केन्द्रमा हेर्नु त न्यायाधीशको सङ्ख्या 12-14 जना छन्। हेर्नुहोस्, हाम्रो न्यायाधीश 22-24 जना छन्। उनीहरू रातारात चाहिँ मुद्दा सल्टाएको छन्, कुनै पनि पेन्डिङमा मुद्दा छैन। हेर्नुहोस्, फास्ट ट्र्याकमा हुन्छ, किनारा लाग्छ। त्यसो गर्दा यो तपाईँले भनेको कुरा मेरो के समस्या छ भन्दा यी मुद्दाहरू आम नागरिकको पनि र उच्च पदस्थ तहमा पुगेकाहरूको पनि मुद्दा किनारा लाग्नुपर्छ। किन भन्दा मैले देखाएको छु त, हजुरबाउले लडेको मुद्दा, हजुरबाउ लड्यो मुद्दा लड्दा लड्दा मऱ्यो, बाउ पनि मऱ्यो, अहिले त्यो नातिले चाहिँ तपाईँको चाहिँ मुद्दा लडिरहेछ। हेर्नु, छोरा नातिले मुद्दा लडिरहेछ। यहाँ धेरै केसहरू यस्ता छन्। त्यस कारणले गर्दाखेरि यो जुन चाहिँ न्याय प्रक्रिया छ नि हाम्रो, यो न्याय प्रक्रियामा सुदृढीकरण आवश्यक छ,
त्यसो रविको मुद्दा फास्ट ट्र्याकमा सुनवाई हुने सम्भावना देख्नुहुन्छ?
हुनैपर्छ। यदि अहिलेको प्रधानमन्त्रीज्यूले साँच्चै चाहिँ तपाईँको हिजो आफूले बोलेको कुरा होइन चाहिँ त्यसको जिम्मेवार लिने हो भने र उहाँले चाहिँ इतिहासमा एउटा चाहिँ सुनौलो अक्षरले नाम लेखाउने हो भने यो मुद्दा किनारा लाउनुपर्छ। त्यो हुँदाखेरि उहाँलाई थप के हुन्छ भन्दा चाहिँ तपाईँको चाहिँ बल पुग्छ कि सरकार टिक्नको निमित्त अथवा चुनाव गराउनको निमित्त होइन, अथवा चाहिँ आम नागरिकबाट जो चाहिँ उहाँलाई चाहिँ उत्साह हुनपर्ने हो, सपोर्ट हुनपर्ने हो, त्यो सपोर्ट पनि हुन्छ। त्यस कारणले गर्दाखेरि फेरि यो के हुन्छ भन्दा यी ठुला ठुला चाहिँ नेताहरूको सन्दर्भमा भएका मुद्दाहरूको चाहिँ अरू नेताहरूको हेर्नु न कस्तो फास्ट ट्र्याकमा भएको छ। त्यहाँ त चाहिँ अघिल्लो सरकारले त गल्ती गरेकै थियो, हेर्नुहोस्, अब त्यही गल्ती यो सरकारले गर्छ भन्ने मलाई लाग्दैन। त्यस कारण रवि लामिछानेको मुद्दा छिटोभन्दा छिटो सल्टिन्छ र अबको निर्वाचनमा चितवन क्षेत्र नम्बर 2 बाट चाहिँ तपाईँको चाहिँ उम्मेदवारी दिएर फेरि भारी मतका साथ निर्वाचित भएर आउने गरी त्योभन्दा अगाडि नै रवि लामिछानेको मुद्दा चाहिँ सल्टिन्छ र सल्टिनुपर्छ।
फागुन 21मा चुनाव हुँदा रवि लामिछाने चितवन क्षेत्र नम्बर 2 बाट उम्मेदवार बन्नुहुन्छ।
फागुन 21 मा चुनाव हुँदैन। हेर्नुहोस्, यो वर्ष चुनाव हुँदैन क्या, तपाईँ मान्नु न।
83मा निर्वाचन भयो भने रवि लामिछाने निर्वाचन बन्नुहुन्छ।
2082 सालमा हो, 2082 सालमा निर्वाचन हुँदैन, निर्वाचन 83 सालमा हुन्छ। 83 सालमा त नियमित हुने पनि भइहाल्यो, त्यो हुँदा स्थानीय तहदेखि नै गर्नुपर्ने होला होइन। 83को अन्तिम अन्तिमबाट त स्थानीय तह पनि निर्वाचन गर्नुपर्छ होइन। अब प्रदेश संरचना सन्दर्भमा अब प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ हामीले केही गर्न सक्दैनौँ, अब चाहिँ जेनजीहरू अथवा चाहिँ नयाँ पुस्ता आउने, नयाँ पुस्ताले चाहिँ 2/3 मत ल्याउने, संविधान संशोधन गर्ने, प्रदेश संरचना राख्न पनि अवस्था छैन भने खारेज गरिदिने होइन, प्रत्यक्ष कार्यकारीमा त्यस पछाडि जाने संशोधन, संविधान संशोधन गर्ने, यी यावत कुराहरू त प्रधानमन्त्रीज्यूले भनि नै सक्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब यो सरकारले त्यो कुरा त गर्न सक्ने परिस्थिति छैन।
अब हुने निर्वाचनमा रवि लामिछाने उम्मेदवार बन्न सक्नुहुन्छ, तपाईँको विश्वास हो?
ग्यारेन्टी भन्छु म, ग्यारेन्टी भन्छु कि आजसम्म हेरिएका, हेर्नुहोस्, आजसम्म हेरिएका प्रमाणहरूले के भन्छ भन्दा रवि लामिछाने निर्दोष हो। अब निर्दोष मान्छे यदि नेपाली नागरिक हो भने त उसले उम्मेदवारी चाहिँ दिन पाइहाल्छ, जनताले मत दिन तयार छन्, चितवनको जनता जितेर आइहाल्छन्। यसमा त के दुई मत छ, दुई मत छ र।
हिजोको सरकार र आजको सरकारमा के फरक देख्नुहुन्छ रवि लामिछानेलाई हेर्ने दृष्टिकोणमा? प्रधानमन्त्रीको त एउटा दृष्टिकोण हामीले देख्यौँ, सुन्दै आइयो, अहिले त भलै उहाँ मौन हुनुहुन्छ, केही बोल्नु भएको छैन, यसका सन्दर्भमा बोल्न पनि मिलेन। तर गृहमन्त्रीको दृष्टिकोण, हिजोको रमेश लेखकको दृष्टिकोण र आजको ओमप्रकाश अर्यालको दृष्टिकोण रवि लामिछानेका प्रति के छ तपाईँलाई थाहा छ?
अब हेर्नुहोस्, यसमा म पनि सशङ्कित छु। हेर्नुहोस्, यो कुरामा चाहिँ तपाईँले बडो गम्भीर कुरा उठाउनु भयो। मैले सुन्दैछु अहिलेको गृहमन्त्री लगायतका टिमहरू मिलेर पार्टी खोल्दैछन्। हेर्नुहोस्, त्यो हुँदाखेरि उहाँहरूलाई चाहिँ तपाईँको समस्या हुन्छ। रवि लामिछाने चाहिँ उहाँहरूको निमित्त तँगार हुन सक्छन्। त्यस कारणले गर्दा रमेश लेखकले जस्तै ओम प्रकाश अर्याल अहिलेको गृहमन्त्रीज्यूले पनि रवि लामिछानेको मुद्दामा ल्याङ्गरिङ गर्ने र प्रतिशोध साध्ने सम्भावना म देख्छु यहाँनिर चाहिँ। तर त्यो सँगसँगै प्रधानमन्त्रीज्यूको जो अघिल्लो चाहिँ तपाईँको चाहिँ भोइसहरू छ त्यसले, किन भन्दा गृहमन्त्रीको पनि चाहिँ तपाईँ प्रधानमन्त्री हो नि त, प्रधानमन्त्रीकै मातहतमा गृहमन्त्री हो नि त। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीले यो विषयमा चाहिँ फास्ट ट्र्याकमा निर्णय गर्नुपर्छ। मलाई अहिले पनि संशय चाहिँ छ, तपाईँले भने जस्तै अहिलेको गृहमन्त्री र तत्कालीन गृहमन्त्रीको सन्दर्भमा रवि लामिछानेले हेर्ने दृष्टिकोण उहाँहरूको एउटै हो, एउटै देख्छु म। तर त्यो भयो र रवि लामिछानेको सन्दर्भमा चाहिँ फेरि ल्याङ्गरिङ हुने परिस्थिति सिर्जना भयो भने फेरि अर्को जेनजी विद्रोह जस्तै जेनवाई विद्रोह चाहिँ हुन्छ र त्यो विद्रोहले फेरि यो सरकारलाई सडकमा ल्याउन सक्छ।
रवि लामिछानेको लागि
त्यति मात्रै होइन, केपी शर्मा ओलीहरू जस्तै हेलिकप्टरको पुच्छारमा भाग्नुपर्ने स्थिति चाहिँ समातेर भाग्नुपर्ने परिस्थिति चाहिँ आउन सक्छ।
बालेन शाहले पार्टी खोल्दैछन्।
अब त्यो त उहाँको कुरो हो, मैले कसरी भन्नु र।
अघि तपाईँले भन्नुभयो अहिलेको गृहमन्त्री र केही मान्छे भनेर भन्नुभयो, अहिलेको गृहमन्त्री बालेन शाहले बनाएको भन्ने छ, बालेन शाहको पूर्व सल्लाहकार पनि उहाँ। बालेन शाहले पार्टी खोल्दैछन्,
अब नेतृत्व गर्ने क्षमता त म देख्दिनँ उहाँमा।
बालेनमा नेतृत्व गर्ने क्षमता छैन।
नेतृत्व गर्ने क्षमता भएको भए अस्ति जेनजीले त 2 बजेसम्म अल्टिमेटमै दिएको थियो त। 25 गते डिस्कोड मार्फत बालेन शाहलाई प्रधानमन्त्री बनाउने 2 बजेसम्मको अल्टिमेटम, बिहान फोन लाग्थ्यो, अहिले फोन स्विच अफ छ, अब हामी 2 बजेसम्म अल्टिमेटम दिन्छौँ भनेर मैले नि भर्चुअल मिटिङ सुनिरहेको थिएँ, लाइभ थियो त्यो भर्चुअल मिटिङ। उनी न स्विच अन गरे मोबाइलको, न प्रधानमन्त्री हुन तयार भए। जेनजीको पहिलो रोजाइ त उनी थिए त, 7200 जना जेनजीहरूले भर्चुअल मिटिङ गरिरहेको थिए त, त्यो हामी हेरिरहेको थियौँ, सुनिरहेको थियौँ त। अनि जब मुलुकलाई सङ्कट पर्छ, मुलुकलाई सङ्कट पर्दाखेरि नेतृत्व गर्न नसक्ने, म छु भन्न नसक्ने, जनताले माग गर्दाखेरि लुकेर बस्ने, हेर्नुहोस् मोबाइल स्विच अफ गरेर बस्नेलाई अनि दलको नेतृत्व गर्नु त चान्चुने कुरा होइन नि। उस्तै बारेमा शेरबहादुर देउवा जस्तो चुटाइ खान पर्छ बुढेसकालमा, हेर्नुहोस् आफ्नै घरको कम्पाउन्ड भारी पर्छ, त्यसरी भाग्नुपर्ने परिस्थिति हुन्छ होइन। त्यति मात्र होइन, हुँदा खाँदाको 2/3 सरकारको प्रधानमन्त्री लखेटिनु पर्ने परिस्थिति हुनसक्छ, उपत्यकाबाटै बाहिर भगाउनु पर्ने परिस्थिति हुनसक्छ। यहाँ त हामीलाई त भन्न त भन्यो शिवपुरी जङ्गल भनेर, त्यहाँ लगेर राखियो भनेर भन्यो, पुर्याएको रहेछ सबैलाई सुपारी टार ब्यारेक। हेर्नुहोस् मकवानपुर हेर्नुहोस् त, उपत्यकामै उहाँहरूलाई असुरक्षित भएर सुपारी टार ब्यारेक पुर्याएको रहेछ। त्यहाँबाट जब बोर्डर पनि नजिक छ, केही जाने चाहिँ अवस्था असामान्य भयो भने त्यहाँबाट चाहिँ बाहिर लाने उद्देश्य थियो होला। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हो यस्तो चाहिँ क्रिटिकल सिचुएसनमा जसले म छु भाइ हो भन्न सक्दैन, तर आन्दोलन हुनुभन्दा अगाडि चाहिँ फेरि के गर्छ भन्दा यो आन्दोलनै मेरो जस्तो इनिसिएसन लिन्छ स्ट्याटस लेखेर, आन्दोलन पछाडि चाहिँ फेरि भाग्छ भनिसके पछाडि।
त्यसो भए बालेन शाह भगौडा हुन्, हुतियारा हुन्,
अब म त निम्छरो भन्छु, हुतियारा पनि हो, निम्छरो पनि हो, र उनी नेतृत्व गर्न नसक्ने फेलर लिडर पनि हो, फेलर लिडर हो। परीक्षण गरिसक्यो नि जेनजीले, हेर्नुहोस् परीक्षण गरेनन् र आऊ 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 भन्या भने गरे, 2 बजे पछाडि फेरि 4 बजीसम्म भने, खै त उनी आएनन्, आए त आएनन्, आएनन् मात्रै होइन,
त्यागी पनि भन्न मिल्ला नि त, त्यत्रो पद, प्रधानमन्त्रीको पद सारा देशले
त्यागेको भए पनि सुन्नु सुन्नु हो यही त छ त, तपाईँहरूको यही कुरा चाहिँ तपाईँको एक पाखे आउँछ क्या, पटक पटक म शब्द प्रयोग गर्छु नि, त्यागे भन्न पनि त उनले बोल्नु पऱ्यो नि, हेर्नुहोस्
हो
बोल्न त पर्थ्यो होला नि, लेख्दै भए पनि हुन्थ्यो नि, उनको बोल्न त दुर्लभ छ। हेर्नुहोस् बरु त्यो उनको बोलीको कति पर्छ मूल्य तोक्न पर्यो क्या, हामी बरु तिर्दिउँला, तर बोल्न त पऱ्यो नि त्यति बेला परेको बेलामा। हेर्नुहोस् उनले 1 मिनट बोल्दाखेरि त्यसको चार्ज कति लाग्छ, कति 1 लाख हो कि 2 लाख हो 5 लाख हो भनिदिनु पर्यो। हेर्नुहोस् त्यसलाई सङ्कट पर्दा त बोलिदिनु पर्थ्यो नि, त्यो चार्ज हामी तिर्थ्यौँ नि बरु, तर बोलेन नि त, ढुङ्गो बोल्ला बालेन बोलेनन्। हेर्नुहोस् बारले लेन छोडे त्यही भएर बालेन आयो भनेर हामीले भन्यौँ, आखिरी 2 वर्ष 3 वर्ष नहुँदै हामीले नै चाहिँ निर्णय चाहिँ तपाईँको चाहिँ फिर्ता लिने परिस्थिति आयो। हेर्नुहोस् किन त मान्छेको परीक्षण सङ्कटमा हुन्छ क्या महेशजी, हो लिडरको परीक्षण भनेको सङ्कटमा हुन्छ।
सङ्कटमा हुन्छ।
जब देशलाई सङ्कट पर्छ त्यति बेला लिडरको परीक्षण हुन्छ। हेर्नुहोस् आवश्यकता पर्दाखेरि 2.5 वर्षको ज्ञानेन्द्र राजा भएन र भने क्या, सङ्कटको बेलामा हो नि त्यो।
2.5 वर्षको बच्चालाई के थाहा हुन्थ्यो भन्नुहोस् त? तर सङ्कट आइलाग्यो, 2.5 वर्षको बच्चा दुधे बालक हो नि, हो कि भन्नुहोस् त? दुधे बालकले सिरपेच पहिर्यो, देशलाई सङ्कट पर्दाखेरि देश बचाउनु पर्ने थियो, नत्र मुलुक त्यति बेलै कोल्याप्स भइसक्थ्यो। हेर्नुहोस्, सङ्कटमा त्यो हुन्छ क्या भूमिका। तर उनी त उमेरले पनि संसारका हेर्दाखेरि त होइन, तपाईँ बुर्किना फासोको हेर्नुहोस् न, बुर्किना फासोमा चाहिँ तपाईँको त्यहाँका चाहिँ जनताले त्यही किसिमको प्रदर्शन गरे, सैनिक विद्रोह भयो, सैनिक कु भयो अथवा विद्रोह जे भन्नुहोस्। त्यस पछाडि इब्राहिम ट्राउरे भन्ने आयो, 36 वर्षको युवा, हेर्नुहोस्, जसले अहिले मुलुकलाई अमेरिकाको राष्ट्रपति समेत उनलाई भेट्न आउने परिस्थिति, सी जिनपिङदेखि र पुटिन समेत उनीप्रति आकर्षित भइरहेछन्। तपाईँले देख्नुभयो होला नि यो कुरा त। उनी सादा जीवन छ, मिलिटरी पोसाक लाउँछन्, सामान्य हाम्रो यहाँ नगर प्रहरीले चढ्ने जस्तो भेनमा चढेर हिँड्छन्। आज हेर्नुहोस् त, ओभरहेड ब्रिज, ओभरपास ब्रिज भनेको के हो, त्यहाँ बुर्किना फासोको विकास हेर्नुहोस्। त्यति मात्रै होइन, देशभित्रको सम्पूर्ण खनिज आफैले उत्खनन गर्ने भनेर सब विदेशी सत्तालाई, विदेशी चाहिँ तपाईँको चाहिँ निकायहरूलाई लखेट्यो देशबाट। त्यति मात्रै गरेनन्, आइएनजिओ ब्यान्डै गरिदिए, एनजिओ आइएनजिओ ब्यान्ड गरिदिए।
त्यसो भए बालेन शाह लुके भनेर भन्न मिल्छ।
हेर्नुहोस्, हो हामीले के अपेक्षा गरेका थियौँ भन्दा हो त्यति बेला हामी पनि हेरिरहेको थियौँ नि, किन भन्दा हामीलाई त प्रतिबन्ध बालेनले गरेका थिए, हामीले बुझेनछौँ। हेर्नुहोस्, त्यति बेला अब चाहिँ उनले भनिहाले के हो के हो भन्ने लाग्यो। हेर्नुहोस्, अब उनीहरूको इन्ट्रेस्ट रहेछ हामीलाई प्रतिबन्ध लगाउने, आफ्ना मान्छे छिराउने। अब सुदन गुरुङ पनि 36-38 वर्षको, म पनि त्यही उमेर समूहको त हो नि। हेर्नुहोस्, उनी चाहिँ जेनजीको नेता हुने। हेर्नुहोस्, उनी हिजो चाहिँ सडकमा पानी बाँड्ने, आज मन्त्री बाँड्दै हिँड्ने, हो कि भन्नुहोस् त? प्रधानमन्त्री अघिल्लो दिन बनाउने, भोलिपल्ट सडकमा घिसार्छु भन्ने, फेरि प्रधानमन्त्रीलाई के बोले हो फेरि यो संविधान राख्ने कि नराख्ने भनेर म सोचिरहेको छु, के भने हो त्यो? हेर्नुहोस् त, एउटा लटुवाले आएर जसले संविधानको सब बुझ्दैन, हेर्नुहोस्, बरु त्यो प्रवेश दाहालले भनेको भए चाहिँ तपाईँ हामी मान्थ्यौँ क्या, उसले बरु संविधानको व्याख्या गरिरहेछ नि। हेर्नुहोस्, होइन, कानुनको विद्यार्थी पनि रहेछ, संविधानको व्याख्या पनि गरिरहेछ। मिराजले भनेको भए हामी मान्थ्यौँ, बरु अरू अरू पनि छन् जेनजीहरू, होइन, उनीहरूले भनेको भए मान्थ्यौँ। तर मिडियामा आएको छ, म पानी बाँड्न आएको, हेर्नुहोस्, एउटा संस्थाको तर्फबाट, होइन, तर बाँडिरहेछ मन्त्री, शीतल निवासमा पहुँच्छ, बालुवाटारमा पहुँच्छ, सेनालाई थर्काउँछ मध्यरातमा, थर्काए थर्काएन सेनालाई, हेर्नुहोस्, राष्ट्रपतिलाई थर्काइरहेको हुन्छ, सडकमा घिसार्छु भन्छ, थर्काउँछु मात्र हो र सडकमा घिसार्छु भन्छ।
राष्ट्रपतिलाई बाजे भनेको छ।
प्रधानमन्त्री अघिल्लो दिन नियुक्ति गरेको छ, भोलिपल्टै प्रधानमन्त्री चाहिँ हामी हटाउँछौँ भनेर चाहिँ बालुवाटार अगाडि बस्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हो यहाँनिर हामीले त्यही भएर के खोजेको थियौँ भने सङ्क्रमणकाल छ, बुर्किना फासोमा इब्राहिम ट्राउरे आ जस्तै नेपालमा बालेन आइदिउन् भन्ने हाम्रो आम नेपाली नागरिकको चासो थियो। त्यो भइदिएको भए आज बालेनको विकल्प बालेनै हो भन्थे सबैले। हेर्नुहोस्, सबैले आज मुलुक बालेनमय हुन्थ्यो क्या, मुलुक बालेनमय हुन्थ्यो।
तर किन त्यसरी तर्किए तिनको?
हेर्नुहोस्, हो अब किन तर्किए त मैले देख्छु। म अब यहाँ चाहिँ तपाईँको चाहिँ के के फ्याक्टर हो, कहाँ के हो, म तपाईँलाई चाहिँ सबै कुरा होइन चाहिँ तपाईँको चाहिँ अब कतिपय कुरा चाहिँ त हाइपोथेटिक नै हुन्छ होला, के हुन्छ होला होइन। अब उनी आफू तर्किसकेपछि हामी किन चाहिँ तपाईँको चाहिँ बढी मुख खोल्नु। तर मलाई लागेको चाहिँ पहिलो कुरा त्यत्रो हताहती भएको छ होइन।
त्यसो भए उनी
अब यो हताहती हुँदाखेरि उनले रिस्क लिन चाहेनन्। हेर्नुहोस्, नेताले सबै कुरा झेल्नुपर्छ। हेर्नुहोस्, केपी ओली मलाई मन पर्दैन, तर 14 वर्ष जेल बस्या त हो नि। हेर्नुहोस्, देशभित्रै क्रान्ति गरौँ भन्दाखेरि 14 वर्ष जेल त बस्या हो नि। शेरबहादुर देउवा मलाई मन पर्दैन, तर उनी पनि जेल बस्या त हो नि वर्षौँ। रामचन्द्र पौडेल मलाई मन पर्दैन, 17-18 वर्ष त उनी पनि बसे नि। हेर्नुहोस्, अरू अरू नेता पनि जेल बसेका प्रशस्त छन्, विद्रोह गरे होइन, त्यो पनि खुकुरीको धारमै थियो नि उहाँको पनि होइन।
प्रचण्डले त्यत्रो विद्रोह नै गर्नु पर्यो, अप्रिय नै थियो त्यो पनि।
उहाँलाई त त्यो राजनीति गरेर नै तैँले चाहिँ जीविका अथवा चाहिँ तेरो जीवन चाहिँ राजनीति नै हो भने भएर न उनी बाँच्या हो, नत्र त रोल्पाको हलेरीमा सकिसकेका थिए, हो कि भन्नुहोस् त।
टाउको मोल टोक्यो।
दरबार सेनाले जोगाए, अब अहिले पनि सेनाले जोगाए, उनले धन्यवाद दिए। हेर्नुहोस्, मलाई सेनाले जोगायो भनेर धन्यवादै दिए, होइन भने त्यो असार महिनामा, असार साउनमा त्यो रोल्पाको हलेरीमा त्यत्रो पानी परिरहेको अवस्थामा सेनाले 3 राउन्ड घेरेर, त्यो पनि भैरवनाथ गणको सेनाले घेरेर राख्दाखेरि चाहिँ त उनको बाँच्ने अवस्था हुन्थ्यो त? हुन्थेन नि। प्रचण्ड भनेको इतिहास हुन्थ्यो, हेर्नुहोस् होइन, प्रचण्ड भन्ने थियो भन्थ्यो। तर त्यो के छ भने तैँले राजनीति गर्नुपर्छ भनेरै चाहिँ तपाईँको चाहिँ कमसेकम एउटा चाहिँ सम्भावना छ। तर यो कुरालाई चाहिँ मिसयुज नगरिकन लिडरसिप गरे भन्ने त्यो तथास्तु आए जस्तो लाग्छ कि मलाई। तर उनी पनि बाटो बिराए, बाटो बिराए नि, सबैले बाटो बिराए।
तर बालेनले आँटेनन् होइन?
अनि त्यस कारणले गर्दा अब यस्तो सङ्कटको बेलामा मान्छेको परीक्षण हुन्छ। हेर्नुहोस्, दुःखको बेलामा साथीको परीक्षण हुन्छ, हेर्नुहोस्, सङ्कटको बेलामा नेताको परीक्षण हुन्छ। देशलाई सङ्कट पर्दाखेरि, अब अहिले देशलाई सङ्कट पर्दाखेरि चाहिँ बालेनको परीक्षण राम्रै भयो। अब हेर्नुहोस् अहिले कस्तो ओह्रालो लागेको छ। हिजो सोसियल मिडियामा सबैले बालेनलाई जय जयकार गर्थे, इन्क्लुडिङ मी, म समेत होइन। बालेनको आलोचना गरेको त म देख्नै नसक्ने। हेर्नुहोस्, बालेनको आलोचना गर्नेसँग एउटै बाटो पऱ्यो भने म अर्को बाटो हिँड्ने मान्छे, म आफै पनि बाटै फरक हिँड्ने म, यो बालेनको आलोचक हो भनेर
अहिले तपाईँलाई पश्चाताप लाग्छ, अस्ति भनिसक्नु भयो।
भनिसकेँ त मैले। हेर्नुहोस्, भनिसकेँ। कतिपय चाहिँ तपाईँ साथीहरूले चाहिँ तपाईँको चाहिँ ठिक्क चाहिँ समयमा बुझ्नुभएछ पनि भने धेरैले। हेर्नुहोस्, झन्न चाहिँ तपाईँको चाहिँ ठ्याक्कै समयमा बुझ्नुभएछ भने कमेन्ट पनि हेर्नु न, 15% मलाई गाली गरेको होला, 85% त बालेनकै समर्थकलाई चाहिँ तपाईँको चाहिँ बालेनलाई नै गाली गरेको देखिन्छ त्यहाँ। हेर्नुहोस्, 15%ले त मलाई गाली गरेर ठिक छ।
त्यसो भए बालेनले पार्टी खोल्ने सम्भावना तपाईँले देख्नुहुन्न, उहाँको नेतृत्व गर्ने क्षमता छैन।
त्यही भएर मैले यो हो छैन, यो 3-4वटा कुराले गर्दाखेरि चाहिँ उहाँले अब नेतृत्व गर्न सक्नुहुन्न।
त्यसो भए यो देशको वैकल्पिक राष्ट्रिय शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी नै हो।
अझै त्योभन्दा अगाडि बालेनको निमित्त चाहिँ महानगरपालिकाको प्रमुख नै सुरुवात र महानगरपालिकाको प्रमुख नै अन्त्य हो, त्योभन्दा माथि लानु हुँदैन जस्तो लाग्छ मलाई।
बालेनको इतिहास महानगर प्रमुखमा सीमित हुन्छ।
सीमित हुन्छ। पिएल सिंह जस्तो भनौँ न, पिएल सिंह पछाडि बालेन शाह पनि आएका थिए। पिएल सिंह पनि त जुनसुकै पार्टी पनि हामी सम्झिन्छौँ नि त होइन, पहिलो मेयर हो भनेर। अनि बालेन शाहलाई पनि हामी किन सम्झिन्छौँ भन्दा पहिलो काठमाडौँ महानगरपालिकाको स्वतन्त्र मेयर भनेर सम्झिन्छौँ।
स्वतन्त्र,
त्यति हो, त्यति हो, त्यति हो।
त्यति हो उहाँको हैसियत।
मलाई भित्र अन्तरात्माले भन्छ नि, मेरो अन्तरात्माले त्यो भन्छ। किन भन्दा यो त मैले तथ्य भने नि तपाईँलाई, यो तथ्यमा तपाईँ काट्न सक्नुहुन्छ? मैले भनेको तथ्यमा जुन जुन मैले तथ्य भने त्यो तथ्य त तपाईँ राजनीतिक प्राणी र त्यो पत्रकारितामा चाहिँ अभ्यस्त मान्छेले त काट्न सक्नुहुन्छ भने काट्नुहोस्, म त्यसो जवाफ दिउँला।
त्यो त देखिँदैन।
कुरा काट्नुहोस्, मैले भनेको कुरामा काट्नुहोस्, म जवाफ दिउँला।
त्यसो भए रासोपाले कति सिट जित्छ त, कति सिट जित्छ त आगामी दिनमा चाहिँ रासोपाले?
अब यस्तो छ के, म ज्योतिष होइन या धुरन्धार भनेका ज्योतिषहरू पनि सब फेल खाइरहेछन् हेर्नुहोस्। तर पोसिबिलिटीको कुरा गर्नुहुन्छ भने, सम्भावनाको कुरा हुन्छ भने, हो सम्भावनाको कुरा गर्नुहुन्छ भने 60 लाखले पनि पुग्दैन क्या।
60 लाख समानुपातिक मत भन्नुहुन्थ्यो अघिल्लोचोटि
हेर्नुहोस्, 75 लाख समानुपातिक मत दिनुपर्छ
रासोपालाई।
रासोपालाई। अब कसलाई दिने त भोट? भोट हाल्ने ठाउँ छैन, जनता भोट हाल्न आतुर छन्। अहिले निर्वाचन कार्यालयमा हेर्नुहोस्, सबै मतदाता नावलीमा नाम लेखाएको लेखाइ छन्, मतदाता पनि त्यही हिसाबले चाहिँ तपाईँको बढ्नेवाला छ। अब कसलाई भोट हाल्ने त भने क्या, देश फेरि डुबाउनको निमित्त एमाले काङ्ग्रेस माओवादीलाई भोट हाल्ने कुरा भएन। वैकल्पिक देखेको अहिले शक्ति भनेको रासोपा हो। सिकेरातलाई भोट हाल्यो, पार्टी फुटाएर हिँडिहाल्यो, सब अवसरवादीहरूको झुन्ड रहेछ। हेर्नुहोस्, रेशम चौधरीको पार्टी नै कोल्याप्स हुने भइहाल्यो, फ्यामिली पार्टी यत्रो पार्टी चाहिँ तपाईँको चाहिँ अब श्रीमती जेलतिर, जेलैमा हो जेलैमा, चरी जेलैमा भनेर गीत गाउनुपर्ने परिस्थिति हुन्छ। उनी गायककार पनि हो क्या फेरि, हेर्नुहोस् गीत पनि लेख्छन् नि उनी रेशम चौधरी, होइन।
जस्तो अब काङ्ग्रेसबाट देउवाको बहिर्गमन भयो, यो सुखद त त्यति रहन सकेन। देउवाको बहिर्गमन हुने त पहिला पनि क्लियरै थियो, देउवाजी आफैले भन्नुभएको थियो 15औँ महाधिवेशनमा म नेतृत्वमा आउँदैन, अब मेरो यो अन्तिम कार्यकाल हो भनेर उहाँले भन्दै हुन्थ्यो, तर सुखद हुन सकेन। उहाँको देउवाको कार्यकाललाई अलिकति समीक्षा गर्नु पर्यो भने कसरी समीक्षा गर्नुहुन्छ, बहिर्गमनलाई कसरी समीक्षा गर्नुहुन्छ?
पहिलो कुरो तपाईँ चाहिँ ठुलो भ्रममा हुनुहुँदो रहेछ। देउवाको बहिर्गमन होइन नि। हेर्नुहोस्, नेपाली काङ्ग्रेसमा चाहिँ प्रचलन के छ भन्दा पार्टीको सभापति देश बाहिर जान पर्यो भने चाहिँ कार्यवाहक दिने चलन छ।
तर महामन्त्रीजीले भनिसक्नुभयो देउवाको अन्तिम यो हो बहिर्गमन भयो भनेर भनिसक्नुभयो।
अब यस्तो छ, बिचरा गगन थापा, बिचरा विश्वप्रकाश हिजो धन्नै तिनै चाहिँ तपाईँ कुटाइ खाएको थिए पार्टी कार्यालयमा। हेर्नुहोस्, झन्डै झन्डै बाल बाल बाँचे। हेर्नुहोस्, ती चाहिँ एउटा कार्यकर्ता चाहिँ तपाईँको चाहिँ झुन्डले त्यहाँ ती धम्काइरहेको थियो। हेर्नुहोस् है, त्यहाँ त्यो रातो पिरो कालो अनुहार हेर्दाखेरि पार्टी कार्यालयमै, आफ्नै पार्टी कार्यालयमै यी नेताहरू असुरक्षित छन्। किन भन्दा यो परिस्थिति निर्माण हुनुमा देउवाको होइन क्या, देउवाका पछाडिका यी पात्रहरूको मुख्य भूमिका छ। तपाईँ कस्तो बुझ्दै बुझ्नुहुन्न हेर्नुहोस्।
विश्वप्रकाश र गगनहरू बिचरा भए काङ्ग्रेसभित्र,
अनि बिचरा मात्र होइन, रवि लामिछाने सहकारी ठग हो, मसँग प्रमाण छ उनले भनेका छन्, अदालतलाई ढाँटेका छन्। अदालतलाई ढाँटेको विषयमा त उनलाई त जेल हाल्नुपर्छ। अदालत ढाँट्न पाइन्छ?
गगनलाई
अनि ढाँट्न पाइन्छ अदालतलाई? प्रमाण छ भने होइन, प्रमाण भए मान्छेले अलि लडेर दिनु पर्दैन। दिइसकेपछि रवि लामिछाने सहकारी ठग हो भने त अहिले खोरमा जागिन्थ्यो नि, अनि हामी पनि बोक्थ्यौँ त। अनि अदालतलाई ढाँटेन गगन थापाले, अदालतलाई गगन थापाले ढाँटे, त्यस कारणले गर्दा उनको विरुद्ध किटानी जाहेरी जान्छ र उनी जेल पर्नुपर्छ। मेरो त लाइन यो छ। हेर्नुहोस्, ढाँट्न पाइँदैन नि, जनतालाई ढाँट्ने एउटा कुरो, अदालतलाई ढाँट्दिने
दिनुभयो होला नि त अदालतमा।
देखा भए त खोइ त प्रमाणित हुनु पर्दैन। अरबौँ खाएको भने होइन उनले, देखाइदिउँ आफै उपस्थित भएर ल्याप्चे लाएर नागरिकता राखेर कतिवटा सहकारीबाट कति ल्याएको, करोड होइन अरब ल्याएको, देखाइदिउँ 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 भने होइन। अब उनले भन्लान् फेरि घर पनि जला प्रमाण पनि जले पनि भन्न सक्छन् उनले फेरि। हेर्नुहोस्,
काङ्ग्रेसको सभापति बन्दै हुनुहुन्छ गगन थापाजी, त्यो दिशामा देखिनुहुन्छ। तपाईँहरूलाई खुब टाउको दुखाएको छ होइन?
होइन हामीले सम्भावना देखेर नि, सम्भावना देखेर हिजोको दिनमा बोकेर पछुताएको कस्तो कुरा हुनुहुन्छ तपाईँ हेर्नुहोस्।
रवि लामिछानेहरूलाई टाउको दुखिरहेको छ होइन? तपाईँले कहिले बोक्नुभयो गगन थापालाई?
अनि उही बेलामा 64 62 63 आन्दोलन पछाडि सम्भावना बोकेको नेताको रूपमा त होइन, पहिला पो समानुपातिक सांसद हुनुहुन्थ्यो त 64मा। त्यस पछाडि निर्वाचन जितेर आउनुभयो। निर्वाचन जितेर आइसके पछाडि कुरा सुन्दाखेरि हो कि हो कि जस्तो लाग्ने 70 सालको निर्वाचनमा हेर्नुहोस् है, जितेर आइसके पछाडि त्यस पछाडि धेरै म मात्रै होइन नि, धेरै मान्छे झुक्क्यो नि त, धेरै युवा पुस्ता झुक्क्यो। हेर्नुहोस् कि सम्भावना भएको नेता भनेर चाहिँ सबैले भने, हामीले पनि भन्यौँ, किन भन्दा देखिएन नि त, अरू देखिएको थिएन। त्यति बेला को भनिन्थ्यो भन्दा सम्भावना भएको नेताहरू चाहिँ योगेश भट्टराई, गोकर्ण विष्ट, रामकुमारी झाँक्रीहरू, गगन थापा, विश्वप्रकाशहरू, हेर्नुहोस् यता माओवादीबाट पनि थिए होइन, जनार्दन चाहिँ शर्मा जस्ता, अनि यस्ता त नेताहरू पनि त थिए नि।
होइन हेमन्तजी, तपाईँले
त्यति बेला हामीले के भन्थ्यो भन्दा अब यी बुढाहरूलाई चाहिँ विस्थापित गरेर यिनीहरू आउनुपर्छ है युवा पुस्ता, जस्तो प्रदीप पौडेल भनौँ न होइन, छन् नि त होइन, एमालेभित्रको चाहिँ तपाईँको मैले नाम लिएँ, माओवादीभित्रका नि युवा पुस्ताहरू थिए होइन, जो सानो समयमा गृहमन्त्री भए, अर्थमन्त्री भएर चलाए। त्यस्ता नेताहरूको हामीले त्यति बेला चर्चा गर्थ्यौँ क्या 70 सालको निर्वाचनको मत परिणाम आइसके पछाडि र उनीहरू विजयी भएर आइसके पछाडि जनताले चुनेको छ, हामीले हुँदैन भन्न भयो त। अनि हामीले के भन्छ, यिनीहरूबाट सम्भावना खोज्नुपर्छ हामीले भन्थ्यौँ। तर हेर्नुहोस् त, घरि भाउजूको प्यारो देवर भएको छ, बलड्याङ खाएको छ, घरि दाईको प्यारो भाइ हुन गएको छ, काङ्ग्रेसको अब नेतृत्व चन्द्र भण्डारी हो भनेर नि हेर्नुहोस्। तर हिजो कसले भने राजनीतिमा पुस्ता हुन्छ भनेर? भारतमा 80 वर्षको मोदी, चिनमा 82 वर्षको सी, अमेरिकामा 84 वर्षको चाहिँ ट्रम्प, अनि त्यही अनुसार काम गरेको हुन पर्यो नि त। हामी पनि शेरबहादुर देउवालाई 100 वर्षसम्म ढोक्थ्यौँ क्या, काम गरेको हुन पर्यो नि। भारतमा मोदीले जस्तै काम गर्यो त नेपालको नेताले, सीले चिनमा गरे जस्तै काम गर्यो त तिम्रो नेताले, ट्रम्पले गरेको जस्तै अमेरिका जनतालाई जसरी चाहिँ उसले खुसी पारेको छ त्यो गर्यो त, पुटिनले जस्तै रसियामा त्यो काम गर्यो त। यो चन्द्र भण्डारीलाई पनि मैले हिजोबाट चाहिँ के हो के हो, कहाँबाट त्यो उन्माद आयो, फेरि उनी पनि दाईको पछि लागेको छन् कि क्या हो, भाउजूको चाहिँ त दियोर हुन पछि लाग्यो कि।
अघि एउटा गगनको प्रसङ्ग ल्याउनु भयो,
त्यस कारण अब मैले नेपाली काङ्ग्रेसमा सम्भावना भएको र आजसम्म आम नागरिकले पत्याएको पनि बीपीको विचार मानेर हिँडेको, बीपीको दर्शन पूर्ण रूपमा कार्यान्वयन गरेको र ठ्याक्कै बीपीको फोटो हेर्दाखेरि ठ्याक्कै देखिने जीवित नेता चाहिँ मैले अहिले सुनिल शर्मालाई देखाएको छु, डाक्टर सुनिल शर्मा। हेर्नुहोस्, अब उनी नेपाली काङ्ग्रेसको नेतृत्वमा अब उनी गए भने नेपाली काङ्ग्रेस फेरि एकचोटि जुरमुराएर चाहिँ आउँछ, जुरमुराएर आउँछ।
अघि
त्यसको निमित्त नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता जनहरूलाई मेरो अहिले नै सुझाव छ कि तपाईँहरूले अब नेतृत्व पुस्तान्तरण गर्ने हो भने सुनिल शर्मालाई अगाडि बढाएर चाहिँ तपाईँहरू पुस्तान्तरणमा जानुहोस्। कहीँ कतै दाग नलागेको, सांसद हुँदा पनि तलब भत्ता कहीँ सेवा सुविधा केही पनि नलिएको, हेर्नुहोस् बरु दिएको, बिरामीलाई उपचार फ्रीमा गरिदिएको, क्रिकेटको प्रमोसनको निमित्त क्रिकेटका खेलाडीहरूलाई 15-20 लाख उपहार पुरस्कार भनेर दिएको। हेर्नुहोस्, गाउँ गाउँमा चाहिँ तपाईँको चाहिँ बिरामी चाहिँ तपाईँको चाहिँ को निमित्त डाक्टरको टोली आफै गएर स्वास्थ्य चाहिँ उपचारको फ्रीमा सेवा दिएको हुम्लादेखि सोलुखुम्बुसम्म जो को भने क्या एकजना मान्छेले कसरी धाने होला भन्नुहोस् त।
बिरामी सार्ने भनौँ।
हुम्लामा पनि पुगेको छ, स्वास्थ्य उपचार दिएको छ जनतालाई। उनको निर्वाचन क्षेत्र त होइन नि हुम्ला, हुम्ला त होइन नि, हुम्ला सुनिल शर्माको निर्वाचन क्षेत्र त हो त। पूर्वतिर कता हो हेर्नुहोस्, उहाँको मोरङ हो कि मोरङ जस्तो लाग्छ, मोरङ।
मोरङ हो।
हेर्नुहोस्, मोरङमा मोरङको जनताले जिताएको मान्छेले हुम्लाको जनतालाई पनि मेरो जनता हो भन्यो क्या, त्यो हो बिपीको विचार भनेको। हेर्नुहोस्, अनि अर्को कुरो, उनले जुन ढङ्गले चाहिँ अहिले चाहिँ देशको सेवामा लागिरहेका छन् र पार्टीभित्रै पनि यो कुरा छ नि, यो कुरा यो चिज यो देशमा हुँदैछ, तिमीहरूले अति गर्यौ, अति गर्यौ भने खति बेहोर्न पर्छ, त्यस कारणले गर्दा बेलैमा सुध्र, बेलैमा सुध्र, बेलैमा सुध्र भनेर 3 वर्ष अगाडिदेखि नै पार्टी नेतृत्व शेरबहादुर देउवादेखि गगन थापा मात्र होइन, तलको कार्यकर्तालाई पनि सुध्र है भाइ हो, कार्यकर्तालाई पनि, सेल कमिटीको कार्यकर्तालाई पनि सुध्र है भाइ हो भन्ने मान्छे एकजना एक्लो सुनिल शर्मा मात्रै थियो।
अघि अघि अघि
र आज त्यो कुरा भएरै छोड्यो। हेर्नुहोस् त, अनि कमसेकम नेतृत्वले सुनिल शर्मालाई भन्न त भन्यो, पढे लेखेको मान्छे हो, के रहेछ भनेर कहिले शेरबहादुर देउवाले बोलाएर 2-4 घन्टा गन्थन मन्थन गरे?
अघि अघि
कहिले यी चाहिँ महामन्त्री द्वय अथवा पदाधिकारी जो जो छ उनीहरूले बोलाएर होइन 2-4 घन्टा सुनिल शर्माले यो भन्दैछ, साँच्चीकै परिस्थिति यस्तै हुँदै हो कि हामीले बाटो बिरायो कि भनेर कहिले यिनीहरूले गन्थन मन्थन गरे, बहस कहिले गरे? आखिर हेर्नुहोस् त परिस्थिति के भयो, जनताले पनि चिन्यो नि, जनताले पनि चिन्यो। अहिले यो जेनजीको आन्दोलन हुँदाखेरि सुनिल शर्माको सम्पत्ति कहीँ कतै पनि जेनजीले छोएन, कहीँ कतै पनि छोएन अरे। हेर्नुहोस्, अनि भन्नुहोस् त, जनताको होइन, जनताको काम गर्न सक्यो भने होइन, जनताको काम गर्न सक्यो भने त जनताले पनि माया गर्दो रहेछ नि त।
तर उहाँ पनि त व्यापारी हो नि त। एउटा व्यापारीले काङ्ग्रेसको नेता बन्न सक्छ हेमन्तजी?
जेनजीले पनि बुझाएर रहेछ, सुनिल शर्मालाई जेनजीले पनि सुन्या रहेछ कि उहाँलाई छुनु हुँदैन, उहाँ चाहिँ देशको प्रगति चाहने, जनताको हित चिताउने मान्छे रहेछ भनेर। अनि व्यापारी राजनीति गर्न हुँदैन भन्नुहुन्छ, ट्रम्प के हो त? राष्ट्रपति भइसक्यो ट्रम्प, संसारको ठुलो व्यापारी हो, संसारको ठुलो व्यापारी हो।
व्यापार त उहाँको पनि छ होइन?
हेर्नुहोस्, नागरिक हो क्या सुनिल शर्मा, पहिला नागरिक हो, नागरिकले राजनीति गर्न पाइन्छ, नागरिक भए पछाडि उहाँ व्यापारी भयो।
मेरो प्रश्न भन्दा नि मान्छेले उहाँलाई माथि
त्यस कारणले गर्दा व्यापार व्यवसाय गर्नु त त्यो त राम्रो हो नि। उनले व्यापार व्यवसाय गरे, कमसेकम उनले तलब भत्ता सांसद हुँदा पनि लिएनन्, सेवा सुविधा पनि लिएनन्, अहिले जनताको सेवा गरिरहेछन्। यहाँ त नेताले पनि व्यापार व्यवसाय अरूले पनि गर्दा भए हुन्थ्यो क्या, राज्य नलुटेर व्यापार व्यवसाय गरिदिएको भए हुन्थ्यो, शेरबहादुर देउवाको व्यापार भइदिएको हुन्थ्यो। अहिले त्यसरी जलाउनु पर्थ्यो। हेर्नुहोस् त, घर जलेको, पैसा जलेको घरैभरि। हेर्नुहोस्, व्यापार गरेर त कमाउनुहोस् न, बिजनेस इथिक्स हुन्छ, सेवा गर्नुहोस्, व्यापार गर्नुहोस्, कर तिर्नुहोस्, कमाउनुहोस्।
अघि एउटा प्रसङ्ग ल्याउनु भयो तपाईँले, गगन थापाको प्रसङ्ग ल्याउनु भयो, गगन थापाको प्रसङ्ग ल्याउनु भयो। यो देशमा गगन थापा रवि लामिछाने भन्दा अयोग्य पात्र हो।
तुलना गर्ने मिल्दैन नि,
गगन थापा र रवि लामिछानेको तुलना गर्न मिल्दैन?
तुलना गर्ने मिल्दैन
रविलाई गगनसँग तुलना गर्न मिल्छ?
होइन। गगनलाई चाहिँ रविसँग तुलना गर्न मिल्दैन भनेको।
के मानेमा रविभन्दा अयोग्य पात्र हो गगन थापा भन्नुहोस् त?
कतिवटा कुरा कतिवटा भन्थ्यो तपाईँलाई म। हेर्नुहोस्, मन्त्री हुँदाखेरि विवादित मान्छे,
के मन्त्री हुँदा काम गर्नु भएन उहाँले?
विवादित मान्छे ऊ चाहिँ तपाईँको प्रोफेसर डाक्टरहरू बोलिरहेछन्, चाहिँ तपाईँको धरानको बिपी कोइराला मेमोरियल हस्पिटलमा भिसी नियुक्ति गर्दा के के गर्यो भनेर बोलिरहेछन् डाक्टरहरू नै।
स्वास्थ्य बिमा उहाँले ल्याउनु भएन?
हेर्नुहोस्, मैले भने हो र कपाल फुलेका डाक्टरहरू बोलिरहेछन्, नम्बर 1 होइन। नम्बर 2, उनी पहिला समानुपातिक कोटाबाट आएको 64मा एकपटक उनले चाहिँ तपाईँको चाहिँ किन सिटौलालाई प्रयोग गरे, शेखर कोइरालालाई प्रयोग गरे, हेर्नुहोस्, त्यस पछाडि ककललाई चाहिँ प्रयोग गरे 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 लास्टमा आएर चाहिँ शेरबहादुर देउवालाई प्रयोग गरेर सभापति हुनु खोजे। हेर्नुहोस्, उनी त विभिन्न गुटमा जाने, त्यो गुटमा चाहिँ तपाईँको चाहिँ गुटको नेताहरूलाई खुसी पार्ने अनि आफ्नो भेस्टेड इन्ट्रेस्ट पुरा गर्ने, त्यस पछाडि उसलाई प्वाक्क लात्तले हानिदिने। हेर्नुहोस्, बुझ्नुभयो नि, सांसद हुन पर्यो एउटा नेता प्रयोग गर्ने, मन्त्री हुन पर्यो एउटा नेता प्रयोग गर्ने, महामन्त्री हुन पर्यो एउटा नेता प्रयोग गर्ने, त्यस पछाडि अब सभापति हुन पर्यो अब फेरि कसलाई प्रयोग गर्ने भन्दा शेरबहादुर देउवातिर जाने, शेरबहादुर देउवालाई प्रयोग गर्ने। अब यस्तो राजनीति हिसाबले उनी चाहिँ तपाईँको चाहिँ नैतिक पतन भएको व्यक्ति हो।
गगन थापा
पोलिटिकल्ली नैतिक पतन भएको।
होइन, रवि लामिछाने भन्दा पतन भएको मान्छे हो गगन थापा। जो रवि लामिछाने आज यो देश छोडेर अमेरिका जानुभयो, त्यति बेला उहाँ यो देशमा केही बनाउनु पर्छ भनेर सङ्घर्ष गरेको मान्छे होइन गगन थापा।
अब त होइन तपाईँ अनि हामीले पनि त्यति बेला होइन होइन यस्तो के ढुङ्गा खाएको, जेल नेल गरेको, रत्नपारको रेलिङ भाँचेको, त्रिचन्द्रको, सुन्नु पहिला, अब तपाईँ सुन्नै धरिराख्नुहुन्न।
ढुङ्गा खाएर जेल नेल बसेको मान्छे होइन यो देशको लागि गगन थापा। स्वास्थ्य मन्त्री भन्दा अरू बढी केही हुनुभयो उहाँ
हेर्नुहोस्, त्यस पछाडि रत्नपारको रेलिङ भाँचेको, त्रिचन्द्रको क्यान्टिनमा खुँडा राखेको, अगाडिपट्टि भएका चाहिँ तपाईँको आन्दोलन गरेको, गाडी जलाएको, होइन, आर्थिक घोटाला गरेको, होइन, यस्ता यस्तालाई चाहिँ तपाईँ मान्नुहुन्छ भने त ढुङ्गा हानेको, प्रहरीलाई ढुङ्गा हानेर के बहादुर गरेर हेर्नुहोस्, त्यस्तोलाई चाहिँ राजनीति इतिहास मान्ने हो र? खै सुनिल शर्माले एक ढुङ्गा हानेको देखिया छैन, कहीँ पनि सुनिएन, खै त अहिले सबैले उनकै नाम लिन्छन्। काङ्ग्रेस हो, हेर्नुहोस्, नेपाली काङ्ग्रेसका हुनु नि, तै पनि त खै मान्छेले नाम लिइरहेछन्।
होइन। तपाईँले रविसँग तुलना गर्नै मिल्दैन गगनको भनेर भन्नुभयो।
हेर्नु त, अहिले सुनिल शर्मालाई काङ्ग्रेसले मन पराउँछ, एमाले मन पराउँछ, रासोपाले मन पराउँछ, राप्रपाले मन पराउँछ, मधेसवादीले मन पराउँछ, कसले मन पराउँदैन? जसले पनि मन पराउँछ, राजावादीले पनि मन पराउँछ सुनिल शर्मालाई।
गगन थापालाई मन पराउँदैन?
त्यस्तो साझा नेता हुनु पऱ्यो नि। पार्टी जुनसुकै भए पनि हामीलाई के मतलब, व्यक्ति राम्रो हुनु पऱ्यो, उनको कर्म राम्रो हुनु पऱ्यो। तर गगन थापालाई त काङ्ग्रेसले पनि मन पराउँदैन क्या, अनि सकेन। काङ्ग्रेसको नेतालाई काङ्ग्रेसले मन पराउनु पर्दैन, काङ्ग्रेसले पनि मन नपराउने। हेर्नुहोस् त, हिजो धन्नै चाहिँ तपाईँको त्यहाँ गोला प्यारो निकालेको।
एक्लै शेरबहादुर देउवाका विरुद्ध होइन विशेष महाधिवेशन हुनुपर्छ भनेर 55% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरू आज गगनको पक्षमा देखिए
अब यस्तो गर्नु, अब तपाईँले मबाट के निकाल्न चाहनु भएको छ त्यो मलाई थाहा छैन, होइन?
होइन। तर रवि लामिछाने योग्य हो भनेर भन्नुभयो क्या र गगन भन्दा।
र तपाईँले जति प्रयत्न गरे पनि, तपाईँले चाहेको कुरा निक्लिनेवाला छैन, कुरो भयो नि। त्यहाँदेखि व्यक्तिको हामी यसरी लामो समय दिएर होइन एउटा पोलिटिकल फेलर व्यक्तिको किन चर्चा गर्नु, गगन थापाहरूको किन चर्चा गर्ने, विश्वप्रकाशको किन फेलर हो भने फेलर व्यक्तिको किन चर्चा गर्नु, होइन?
गगन थापा पोलिटिकल फेलर हो? कसरी फेलर हो?
त्यस कारणले गर्दाखेरि कसरी फेलर हो भन्ने कुरा काठमाडौँ क्षेत्र नम्बर 4 का जनतालाई सोध्नुहोस्। उनले मत माग्दाखेरि के भनेको थियो थाहा छ? भन्नु त भने अहिले दोहोऱ्याइदिउँ, उनकै शब्दमा दोहोऱ्याइदिउँ।
प्रधानमन्त्री बन्छु भन्नुभएको थियो उहाँले।
हो, अबको प्रधानमन्त्री म हो, त्यस कारणले गर्दा अन्तिम पटक भोट दिनु भनेका छन्। अब कसरी जाने काठमाडौँ 4मा? यही शब्द, यही शब्द, यही शब्द, यही शब्द भनेका छन्।
लडेको होइन, शेरबहादुर देउवासँग लडेको होइन।
यो मेरो अन्तिम पल्ट हो, 55 पछाडि म निर्वाचन लड्दिनँ र म मेरो यो अन्तिम पटक हो। अन्तिम पटक हुँदाखेरि म यो देशको प्रधानमन्त्री हो। अब प्रधानमन्त्री तपाईँहरूले पाउँदै हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 4ले भने मलाई भोट किन नदिने भन्दाखेरि जनताले एक पटक अन्तिम पटक त दिने भनेर दिया हो। अब कसरी भोट दिन्छ?
शेरबहादुर देउवासँग आएर लड्नु भयो होइन, संसदीय दलको निर्वाचन लड्नु भएन उहाँ प्रधानमन्त्री बन्नकै लागि।
होइन होइन, लड्नु भएको नराम्ररी पछारिनु भएको हेर्नुहोस्,
तर नियम कानुन त मान्नु पर्यो, सिस्टम त मान्नु परेन।
होइन हे तेरिका त्यो पनि के भएको भन्दा चाहिँ तपाईँको चाहिँ त्यो लाज पनि लजाउने भयो। अब मैले केही न केही त गर्नु पर्यो भन्दाखेरि गरेको, तर उनकै ससुराले पनि उनलाई भोट हालेन। जब 25 भोट आयो नि, मलाई थाहा छ 31 भोट थियो उहाँको, 6 भोट त त्यहीँ घट्यो, ससुराले भोट हालेन, पत्याएन नि त। नेपाली काङ्ग्रेसमा गगन थापालाई अहिले पनि बाल काङ्ग्रेस भन्छन् क्या। किसुनजी भएको भए नि, किसुनजी भए अहिले पनि गगन थापालाई बोलाउँदाखेरि ए बाल काङ्ग्रेस भन्थ्यो, त्यही भन्थे क्या। कुरो भयो नि, नेपाली काङ्ग्रेसको त्यस्तो छ इतिहास। कहाँ पत्याउँछ त अहिले गगन थापालाई नेपाली काङ्ग्रेसमा? अनि उनको क्यारेक्टर त्यो छ। रवि लामिछानेसँग जुधे एउटा सिङ भाँचियो, हेर्नुहोस्, भाँचे भाँचेन। अनि अब अहिले चाहिँ अब मतदातासँग कसरी मत माग्न जाने, बिचरा रणबुल्लामा छन्। उसले निर्वाचन क्षेत्र फेर्नुपर्छ यसपालि। कहाँ जाने हो? तराईतिर जान्छन् होला मेरो विचारमा, तराईतिर जान्छन्, बोर्डरको छेउछाउतिर। त्यहाँ चाहिँ तपाईँको सबै कुरा चल्छ, त्यो सबै कुरा चल्ने ठाउँतिर जान्छन्। सर्लाही होला सायद, हेर्नु होला, त्यो चाहिँ तपाईँको चाहिँ अमरेश कुमार सिंहको वरिपरितिर कतैतिर होइन, चाहिँ त्यो वरिपरि त्यो जिल्लातिर गएर अलिक बोर्डरतिर चाहिँ बढी फैलिएको जिल्लामा जान्छन् उनी। अनि त्यहाँ चाहिँ त्यहाँ सबै चिज चल्छ नि त, भारू दारू होइन, मासु भात सबैतिर चल्ने ठाउँमा जान्छन्। अनि बाहिरबाट ल्याउने, वारिबाट गरेर चाहिँ के के गरेर हो, त्यहाँ त फेरि मतपत्र बाक्सा बोकेर कुद्ने चलन छ। 79मा नि कुद्यो नि, अझ टोलै बन्यो, सागर बसन्ती किस्ने भनेर टोल बन्यो नि त्यति बेला, बाक्स बोकेर कुद्ने ठाउँतिर जान्छन्। त्यो हुँदाखेरि नि बिचरा उनको जमानत जफत हुन्छ तराई गयो भने पनि।
हस् हेमन्तजी, अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद, नमस्कार।
र समाजलाई त्यसबाट पनि एक किसिमले योगदान दिन सकिन्छ भन्ने सुधारवादी आन्दोलनका साथीहरूलाई लाग्यो।
र हामी त्यसमा सहमत भयौँ र के गर्न सकिन्छ भनेर आज हामी दुई चारवटा कुराहरू, हामी धेरै लामो कुरो गर्दैनौँ। नेपालको शिक्षामा सुधार के गर्न सकिन्छ, हाम्रा समस्या के हुन्, यसको विषयमा यो विधेयकले सम्बोधन गर्छ कि गर्दैन भन्ने महत्त्वपूर्ण कुरो हामीलाई लाग्छ र यसको सम्बोधन आजका नेपालको शिक्षाको समस्याको सम्बोधन यो विधेयकले गर्छ कि गर्दैन, यो विधेयकले गर्ने के गर्न खोजिरहेको छ, के साँच्चीकै यो विधेयकले नेपालको शिक्षामा आमूल परिवर्तन ल्याउन सक्छ जस्ता सैद्धान्तिक सवालहरू आज हामीले छलफल गर्नुपर्ने आवश्यकता रहेको छ। र यसरी व्याख्या गर्दाखेरि नेपालमा शिक्षाका केही समस्याहरू, एज ओल्ड प्रब्लम्सहरू हामीसँग छन्। लगभग 7-8 लाख विद्यार्थी, स्कुल उमेरका विद्यार्थीहरू आज स्कुल बाहिर छन्। प्रत्येक वर्ष लगभग 12 लाख विद्यार्थी, हामी 12 देखि 15 लाख विद्यार्थी प्रत्येक वर्ष इनरोल गर्छौँ। त्यसमध्ये 7 देखि 8 लाख विद्यार्थी अहिले पनि स्कुल बाहिर छन्। स्कुल बाहिर भएका विद्यार्थीहरू आर्थिक रूपमा विपन्न छन्, सांस्कृतिक रूपमा हेपिएका छन्, जर्जर छन् र एउटा एक्सक्लुडेड फ्यामिलीको रूपमा बसेका फिरन्ते, घुमन्ते, मङ्गन्ते, गरिब, झुप्रे तिनका छोराछोरीहरू आज पनि स्कुल बाहिर छन्। यो विधेयकले तिनलाई स्कुल एजुकेसन दिने व्यवस्था गरेको छ भनेर हामीले हेऱ्यौँ। हामीले हेर्दाखेरि त्यस्तो कुनै प्रोभिजन यो विधेयकले ती गरिबका छोराछोरीहरू 30% नेपाली लगभग गरिबीको रेखामुनि छन् अहिले। ती 30% गरिबीका रेखामुनि भएका मानिसहरूका छोराछोरी तिनले कसरी शिक्षा पाउलान्, यो सन्दर्भमा यो विधेयकले केही पनि बोलेको छैन। त्यसैले हामीले भन्यौँ यो विधेयक गरिबमुखी छैन, गरिबका छोराछोरी पढाउने यसले कुनै चासो र चिन्ता व्यक्त गरेको छैन। त्यसैले यो विधेयक आउनु र नआउनुमा तात्विक अन्तर देखिँदैन। हामीले लगभग 12-13 लाख विद्यार्थी जो वर्षको भर्ना गर्छौँ तीमध्ये 10 वर्ष पछाडि त्यो सङ्ख्या घटेर 5 लाख, 4 देखि 5 लाख हुँदो रहेछ र चान्चुन 5 लाख विद्यार्थीले एसएलसी एसईई दिँदा रहेछन्। हामीले हेऱ्यौँ जुन वर्ष 13 लाख विद्यार्थी इनरोल भएका छन् ती विद्यार्थी 10 कक्षामा पुग्दा हामीले त 5 लाख मात्रै अड्याउन सकेछौँ नि स्कुलमा, हामीले 5 लाखलाई मात्रै टिकाउन सकेछौँ, लगभग 8 लाख विद्यार्थीले विद्यालय छोड्दा रहेछन्। त्यो छोड्ने जुन ड्रप आउटको स्थिति छ, समस्या छ हामीसँग, त्यो समस्यालाई यो विधेयकले समाधान गर्छ? हामीले हेऱ्यौँ त्यो ड्रप आउटको समस्यालाई पनि यो विधेयकले समाधान गर्ने कतै कुनै स्थिति देखिएन। त्यसैले हामीले भन्यौँ यो विधेयक त बेअर्थको छ। यो विधेयकले 12-13 लाख विद्यार्थी भर्ना भएकामा 5 लाख विद्यार्थीले जो एसएलसी दिन्छन् त्यति मात्रै होइन, एसई दिएका 5 लाख मध्ये लगभग 60%, 40 देखि 60% विद्यार्थी पास हुन्छन्, 2 देखि 3 लाख विद्यार्थी पास हुन्छन्, लगभग 2 लाख विद्यार्थी प्रत्येक वर्ष असफल हुन्छन् ती 5 लाखमा पनि। अनि ती 2 लाख विद्यार्थी जो पास हुन्छन् ती 12 कक्षामा पुग्दा पुग्दै जम्मा 50-60 हजार विद्यार्थी उत्तीर्ण हुने, 12 कक्षामा उत्तीर्ण हुने स्थिति छ। त्यसो गर्दाखेरि नेपालको एजुकेसन पिरामिड जस्तो भयो। तल विशाल 13 लाख 14 लाख इनरोलमेन्ट हुने, स्कुल एजुकेसन 12 कक्षासम्म सकिँदाखेरि 50-60 लाखमा सीमित हुने स्थिति, 1 लाखमा सीमित हुने स्थिति आयो। त्यसैले हामीले के भन्यौँ भने नेपालको शिक्षाको समस्या भनेको एउटा ग्रुप स्कुलमा पढ्नै आउँदैन, नम्बर 1। नम्बर 2, स्कुलमा भर्ना भएको विद्यार्थी टिक्दैन। नम्बर 3, टिकेको विद्यार्थी पास हुँदैन। अनि नम्बर 4, पास भएको विद्यार्थीले रोजगारी पाउँदैन। यो समस्याको सम्बोधन यो विधेयकले गर्छ कि गर्दैन? समस्या त्यो हो। हामीले हेऱ्यौँ यो विधेयकले त्यो समस्याको समाधान गर्ने स्थिति देखिएन। त्यसैले हामीले भन्यौँ पहिलो नम्बरको समस्या जो विद्यार्थीसँग प्रत्यक्ष सरोकार राख्छ त्यो समस्या त यो विधेयकले समाधान गर्दैन त। भनेपछि यो विधेयक कसको नाम निम्ति आएको हो, कसको लागि आएको हो यो विधेयक? विद्यालय शिक्षा विधेयक यदि शिक्षासँग सम्बन्धित हो भने यसले शिक्षासँग सम्बन्धित समस्याका समाधान गर्नुपर्ने हो कि होइन? अहिलेको डिबेट, अहिलेको बहस, चाहे त्यो मन्त्री परिषदमा होस्, चाहे संसदमा होस्, चाहे नागरिक समाजको तहमा होस्, या बुद्धिजीवीको सर्कलमा होस् वा समाजमा होस्, हरेक तहमा यो विषयमा छलफल हुनुपर्छ कि पर्दैन? त्यस्तै हामीले अर्को समस्या पनि देखेका छौँ। त्यो समस्या भनेको के हो भने विशाल खर्च शैक्षिक क्षेत्रमा लगानी भएको छ। विद्यालय क्षेत्रमा स्कुल तहमा लगभग 2 खर्ब बजेट चान्चुन विद्यालय शिक्षा मन्त्रालयले विद्यालय क्षेत्रको लागि स्कुलको लागि छुट्याएको छ। त्यो 2 खर्ब बजेटमध्ये त्यो ठुलो रकम हो। हाम्रो टोटल रेभिन्यू 10 खर्बको टोटल हाम्रो रेभिन्यूको जम्मा उठ्छ, सरकारको राजस्व 10 खर्ब जति उठ्छ। त्यो 10 खर्ब मध्ये 2 खर्ब त सरकारले शिक्षाको निम्ति छुट्याएको छ। लगभग 20 देखि 25% प्रत्येक वर्ष रेभिन्यूको खर्च गर्छ शिक्षामा। त्यो ठुलो बजेट हो। यो ठुलो बजेट कहाँ जाँदो रहेछ त भनेर हामीले हेऱ्यौँ। हामीले हेर्दाखेरि लगभग 35% शिक्षकहरूलाई तलबमा जाँदो रहेछ। त्यसको लगभग 8 देखि 10% सम्म शैक्षिक प्रशासन मन्त्रालयमा जाँदो रहेछ। शिक्षा मन्त्रालय, शिक्षा विभाग, जिल्ला शिक्षा कार्यालय लगायतका विभिन्न इकाइहरू जे जति छन् ती इकाइहरूले लगभग अधिकतम 7 देखि 10% बजेट उनीहरूले सक्दा रहेछन्। 35% चान्चुन शिक्षकको तलबमा जाँदो रहेछ। त्यसो गर्दाखेरि 45 देखि 50% बजेट हामीले देखिने शिक्षकहरूको तलबमा र कर्मचारीको शैक्षिक प्रशासनमा बस्ने कर्मचारी, मन्त्री लगायतको तलबमा खर्च हुँदो रहेछ। त्यसो हो भने 2 खर्बको 1 खर्ब त सरकारले देखिने खर्च गर्यो, 1 खर्ब गयो कहाँ? त्यो पैसा कहाँ गयो? हामीले प्रत्येक वर्ष भन्ने गरेका छौँ शिक्षामा बजेट पुगेन भनेर। त्यसो भए त्यो 1 खर्बको हिसाब देखाउन त। शिक्षकले त कति तलब खायो त्यो त प्रष्ट छ। 50 देखि 60 अर्ब शिक्षकलाई तलब जाँदो रहेछ वर्षको, यही हो। 4, 5, 7 अर्ब कर्मचारीले तलब खाँदा रहेछन्, यो पनि प्रष्ट छ। अनि 2 खर्ब बजेट गयो कहाँ त भन्दाखेरि मेरो अनुमानमा, मैले डाटा प्राप्त गर्न सकिनँ, सम्भवतः डाक्टर कोइरालासँग त्यो डाटा हुनुपर्छ, अहिले भन्नु होला, तर रहेछ भने उहाँले भन्नु होला। मेरो अनुमानमा, मैले अनुमान गरेँ, मेरो अनुमानमा लगभग 1 खर्ब रुपियाँ भ्रष्टाचार हुन्छ। त्यो सानो रकम होइन। नेपाली जनताले पाई पाई हिसाब गरेर कमाएको, दुःख गरेर कमाएको ट्याक्स, त्यो सरकारी ढुकुटीमा रहेको पैसा आधा पैसा भ्रष्टाचारमा जान्छ। मैले यो आरोपै सही लगाएँ, त्यसमा मन्त्रालयले पुष्टि गरोस् न त, 2 खर्ब रुपियाँ कहाँ कहाँ जाँदो रहेछ। हामीले हिसाब खोज्ने त हामीसँग नागरिक अधिकार हो नि त। हामीले त्यो हिसाब कहाँ गयो, त्यो 2 खर्ब रुपियाँ कहाँ गयो? शिक्षकलाई न्यून तलब छ भनेर शिक्षकहरू आन्दोलित छन्, हो सही हो। एभरेजमा 25,000 पनि एउटा शिक्षकले खाँदैन, 10,000 8,000देखि नेपाल सरकारले तलब दिएको छ शिक्षकलाई। कतिपयलाई त शिक्षक नै मान्दैन, धरालो मान्छ, 7-8 हजारमा तलबमा राखेको छ। अनि माथि केही माविका केही शिक्षकहरूले अलिकति 40-50 हजार 60 हजार तलब खालान्, तर एभरेजमा 25,000 रुपियाँ पर्दो रहेछ। 2,20,000 शिक्षक छन् हामीसँग, सरकारी शिक्षकहरू, राहत साहत अनेक सबै गरेर 2 लाख चान्चुन शिक्षकहरू छन्। त्यसबाट उनीहरूले खाने तलब भनेको 50-60 अर्ब रुपियाँ हो। अनि अरू पैसा कहाँ गयो त? अनि भौतिक पूर्वाधारमा 3% पनि रकम खर्च हुँदैन भनेर सरकारकै डेटा, युनिसेफको डाटाले 3% चान्चुन भौतिक पूर्वाधारमा सरकारले खर्च गर्छ भनेर भनेको छ। त्यसो गर्दा नि 50% पुग्दैन, अनिखेरि बाँकी 50% पैसा गयो कहाँ? त्यसैले ठुलो भ्रष्टाचार शैक्षिक क्षेत्र, शिक्षा क्षेत्रमा ठुलो भ्रष्टाचार छ। हो, त्यो भ्रष्टाचार यो विधेयकले त्यो भ्रष्टाचार नियन्त्रण गर्न कतै बोलेको छ, कतै उपाय सुझाएको छ? हामीले हेऱ्यौँ, त्यस्तो त केही पनि छैन त। त्यसो भए अहिले भइरहेको परिपाटीलाई कन्टिन्यू गर्ने हो भने यो नयाँ विधेयक चाहियो किन? यो भ्रष्टाचारलाई कायम राख्नलाई, यसलाई वैधानिक बनाउनलाई, यसलाई आमर फाती बनाउनलाई फेरि नयाँ विधेयक किन चाहियो त? यदि नयाँ विधेयक ल्याउँछौँ भने यो सुधार गर्नुपर्छै पर्दैन। हामीले अर्को समस्याको रूपमा लिएका छौँ, त्यो हो नेपालको करिकुलम। विद्यालयमा पढाउने करिकुलम मार्केटको डिमान्ड अनुसार, मार्केटको निड अनुसार छ कि छैन?
आज विद्यार्थीहरू भनिरहेका छन् हामीले पढेर काम लागेन, हाम्रो पढाइ काम लागेन, अभिभावकहरू उत्साही छैनन् विद्यालयमा पढाउनलाई, नसकेर मात्रै हो, नभएदेखि सबैले बाहिर पठाउँथ्यो होलान् विद्यार्थी। साना बच्चाहरूको माया लागेर मात्रै हो। किन? उनीहरूलाई थाहा छ यो नन प्रोडक्टिभ छ, करिकुलमले मार्केटको डिमान्डलाई एड्रेस गर्न सकेको छैन। अनि यो विधेयकले आजको जुन अभिभावकको समस्या छ, गुनासाहरू छन्, विद्यार्थीका गुनासा छन्, शिक्षकको गुनासो छ, त्यो गुनासालाई सम्बोधन गर्न के गरेको छ त? स्कुललाई किन नदिएको अधिकार? यदि हामीले सेन्ट्रलाइज सिलेबस डिजाइन गऱ्यौँ, केन्द्रले सिलेबस बनाइदिने, केन्द्रले पुस्तक लेखिदिने, केन्द्रले टिचर्सलाई ट्रेनिङ दिने, केन्द्रले क्वेसन छापिदिने, केन्द्रले कपी काट्नलाई यसरी काट भनेर निर्देशिका जारी गर्ने, केन्द्रले नै यति नम्बर देऊ यो उत्तरमा भनेर केन्द्रले भन्ने, अनि केन्द्रले नै टेबुलेसन गर्ने, केन्द्रले नै रिजल्ट निकाल्ने। त्यसो भए शिक्षकको भूमिका के हो? शिक्षक रोबोट हो? शिक्षक इनोभेसन भएन भनियो, शिक्षक क्रिएटिभ छैन भनियो, अनि शिक्षकलाई रोल तिमीले दिया चाहिँ कहाँनिर छ त? त्यसैले हामीले भन्यौँ यो विधेयकले शिक्षकलाई रोल पनि दिएन, हिजो पनि दिया थिएन, आज पनि दिएन। हामीले भन्यौँ शिक्षकलाई रोल दिउँ न त। त्यसो भए शिक्षकलाई के रोल दिने? शिक्षकलाई रोल दिउँ, उसलाई सिलेबस डिजाइन गर्न दिउँ, उसलाई क्वेसन बनाउन दिउँ, उसैलाई कापी काट्न दिउँ, उसैलाई नम्बर दिने अधिकार दिउँ, उसैलाई प्रमोसन गर्ने कि डिमोसन गर्ने त्यो विद्यार्थीलाई, अथवा त्यही कक्षामा पास गराउने फेल गराउने उसैलाई अधिकार दिउँ, अनि उसैलाई रिजल्ट निकाल्ने अधिकार दिउँ। अनि हेरौँ तिम्रो स्कुलको विद्यार्थी मार्केटमा कतिको बिक्या छ, तिम्रो स्कुलको विद्यार्थीले मार्केटको डिमान्ड अनुसार कतिको जब पाएको छ, फ्री कम्पिटिसन गराइदेऊ न त त्यसो भए। अनि सवाल उठ्छ, त्यस्तो त शिक्षकले गर्नै सक्दैन। त्यस्तो होइन। यो दुनियाँमा मै जस्तो पिएचडी गरेर सर आइज्याक न्युटन भएका होइनन्। दुनियाँमा पिएचडी गर्दैमा सबै चिज हुँदैन। हरेक मान्छेले आफ्नो जीवन कसरी चलाउने त्यसको डाक्टरेट उही हो, त्यसको पिएचडी, उसको जीवनको पिएचडी उसैले गरेको हुन्छ। अनि सरकारमा बस्ने टाई लगाएका सुकिला मुकिला टाठा बाठा तिनले सिलेबस बनाउने, तिनैले ग्रिड बनाइदिने, तिनैले जाँच्ने तरिका सिकाइदिने, तिनीले सबै चिज सिकाइदिएपछि त्यो शिक्षकको रोल चाहिँ के हुन्छ? अनि हामी भन्छौँ शिक्षकले राजनीति गर्यो, अनि राजनीति नगरेर के गर्छ त उसले? उसलाई शैक्षिक गतिविधि त इन्भल्भ नै गराएको छैन। इन्भल्भ गराउ न तिमी, उसलाई इनोभेटिभ गराउ, उसैले मेथड डेभलप गर्नु पर्यो, उसैले टुल र टेक्निक्स डेभलप गर्नु पर्यो, उसलाई फेसिलिटेट गर्ने हो, गर्न दिया छ? मेथड उसले डेभलप गरेको छ? एउटा शिक्षकले नेपालमा एउटा मेथड डेभलप गरेको छ? एउटा मेथड, एउटा टुल, एउटा टेक्निक डेभलप गरेको छ आजसम्म? सबै बाहिरबाट आएको प्रेसक्राइब गरेका मेथड, टुल, टेक्निक्स, प्रिन्सिपलहरू हामीले अप्लाई गऱ्यौँ। फलस्वरूप के भयो? हाम्रा शिक्षकहरू रोबोट जस्ता भए। अनि हामीले भन्यौँ त्यो रोबोटले, त्यो त मान्छे हो, बनाउन चाहिँ रोबोट बनाइयो। हामीले भन्यौँ त्यो मान्छेलाई मान्छे जसरी इनोभेटिभ बनाइदिउँ, उसैले गर्छ। त्यसो गर्दाखेरि हुन्छ के? त्यसो गर्दाखेरि स्कुलले मार्केटको डिमान्ड अनुसारको सिलेबस बनाउँछ, किनकि उसको स्कुल टिक्नुपर्छ, उसको स्कुल चल्नुपर्छ। मार्केटले एउटा चिज मागेको छ, उसले अर्कै चिज दियो भने उसको स्कुलको ढोका बन्द हुन्छ, सटर बन्द हुन्छ। त्यसैले हामीले भन्यौँ यो समस्याको समाधान हुनको लागि करिकुलम र मार्केटको डिमान्डलाई मिट गर्नको लागि मेक your school responsible, उसैलाई त्यो अधिकार दिउँ। अनि हामीले हेऱ्यौँ यो विधेयकले स्कुललाई अधिकार दिएको छ? कतै पनि छैन। हामीले भन्यौँ हेडमास्टरलाई अधिकार दिउँ, स्कुलमा टिचर हायर गर्ने अधिकार, फायर गर्ने अधिकार, डिमोसन गर्ने, प्रमोसन गर्ने अधिकार स्कुलको हेडमास्टरलाई दिउँ न। स्कुलको हेडमास्टर त कुर्सीमा 500 रुपियाँ भत्ता खाने एउटा नागरिक मात्रै हो, उसलाई कुनै अधिकार छैन। प्राइभेट बोर्डिङ स्कुलले किन प्रगति गरे? किनभने त्यहाँ हेडमास्टरको अल इन अल रोल हुन्छ, उसले कस्तो टिचर हायर गर्ने, कसलाई प्रमोसन दिने, कसको तलब कति भन्ने, त्यो हेडमास्टरले राइट प्राप्त गर्छ। त्यसैले कम पढेका बोर्डिङ स्कुलमा कम पढेका टिचरहरूले पनि उत्तम रिजल्ट दिइरहेका छन्। तर सरकारले किन गर्न सकेन? बिएमए पास गरेका धुरन्धर विद्वान, शिक्षक सेवा आयोगबाट नियुक्त लिएका त्यस्ता मान्छेले रिजल्ट चाहिँ किन नदिएको त?
कहिले कहिले भन्ने गर्छन् साथीहरू, हाम्रो स्कुलमा त के तल्ला स्तरका मान्छे पढ्न आउँछन्, त्यसैले तीसँग कापी छैन, तिनले पढ्न जान्दैनन्, त्यही भएर फेल भए। गलत, यो 101% गलत। किनभने तिनले पढाउने स्कुलमा ड्रेस सरकारले दिन्छ, औषधि उपचार सरकारले गरिदिन्छ, डेस्क बेन्च सरकारले बनाइदिन्छ, तपाईँको बाटोमा हिँड्दाखेरि 33 कि 35% को कुपन, छुटको कुपन सरकारले बनाइदिन्छ, भ्याक्सिन हाल्नु पर्यो भने पहिला सरकारी स्कुलका विद्यार्थीले भ्याक्सिन पाउँछन्, सबै सुविधा दिएछ, कपी उसले दिन्छ, सरकारले दिन्छ, तपाईँको बुक सरकारले दिन्छ, ड्रेस सरकारले दिन्छ, बेला बेलामा विभिन्न ठाउँमा भ्रमण पनि सरकारी पैसामा जान्छन्। अहिले त बस पनि दिएको छ, कम्प्युटर दिएको छ, प्रत्येक कुरो सुविधा दिँदा नि किन त्यो क्वालिटी आएन? बोर्डिङ स्कुलका, प्राइभेट स्कुलका थोत्रा कम्प्युटरमा बसेका विद्यार्थी कम्प्युटर इन्जिनियर हुन्छ। अरबौँ रुपियाँ खर्च गरेर सरकारले कम्प्युटर दिन्छ, अरबौँ रुपियाँ अर्को भ्रष्टाचार पनि गर्छ, क्वालिटी त आएन नि त। त्यसैले हामीले भन्यौँ यो तरिकाले अहिलेको विद्यालय शिक्षा जुन चलेको छ त्यो शिक्षा बेठिक ढङ्गले चलेको छ, गलत दिशामा चलेको छ, गलत दिशामा गएको छ, त्यसैले यो गलत छ, यसलाई हामीले सुधार गर्नुपर्छ। यो टाउको टेकेको छ। यो विधेयकले यसलाई सुधार त गर्न सकेन नि त। त्यसैले हामीले भन्यौँ यो विधेयकले परम्परालाई निरन्तरता दियो, लेगलाइज्ड गरिदियो। बरु हिजो परिवर्तन गर्न सकिन्थ्यो होला, हिजो हामी हिजोको शिक्षा ठिक थिएन भन्न सक्थ्यौँ होला, तर आज बडो क्रान्तिकारी सरकारले ल्याएको विधेयक पनि परम्पराको निरन्तरताको लागि मात्रै ग्यारेन्टी गर्यो। त्यसैले हामीले भन्यौँ यो विधेयक धोखेबाज हो, धोखाधडी हो, यो विधेयकले नेपालको शिक्षालाई परिवर्तन गर्न सक्दैन। हामीले हेऱ्यौँ नेपाली शिक्षामा अरू केही समस्याहरू पनि छन्, जस्तै राजनीतिको समस्या छ। अर्को एउटा समस्या हामीले देखेका छौँ, राजनीतिको समस्या छ। हामीले भन्यौँ एकचोटि राजनीतिबाट विद्यालयलाई मुक्त गरौँ। धेरै साथीहरूलाई नर्डिक मोडलको डेभलपमेन्ट मन परेको छ। नर्डिक कन्ट्रीहरूमा 4-5 वटा देश जो नर्डिक कन्ट्रीहरू छन्, स्क्यान्डिनेभियन कन्ट्रीहरू छन्, नर्डिक कन्ट्रीहरू छन्, त्यो डेभलपमेन्टको मोडल साथीहरूलाई धेरै मन परेको छ र उहाँहरूले त्यहाँ विद्यार्थी युनियन पनि हुन्छ, शिक्षक युनियन पनि हुन्छ, ट्रेड युनियनको अधिकार नर्डिक नेसनहरूले दिएका छन्। पनि त्यो अभ्यास राम्रो लागेको छ साथीहरूलाई। तर म एउटै कुरो मात्रै के भन्छु भने नर्डिक कन्ट्रीको कल्चरल रुट हेरौँ, उनीहरूको कल्चरल रुट इगालिटेरियन सोसाइटी हो। उनीहरू समानतामा विश्वास गर्छन्, उनको धार्मिक संस्कार हो त्यो। उनीहरू सोसल जस्टिसमा विश्वास गर्छन्। सोसल जस्टिस कानुन चाहिँदैन, विश्वासको आधारमा चल्ने समाज हो। उनीहरूको त्यो परम्परा हो। हाम्रो परम्परा के छ? यहाँ बाउले छोरालाई ठग्छ, छोराले बाउलाई ठग्छ, बाउले छोरीलाई पाए बम्बईतिर लगेर बेच्छ। हाम्रो संस्कार हो यो। प्रत्येकले प्रत्येकलाई धोका दिन्छन् यहाँ। यो कानुन दण्डनीय समाज, यदि हामीले यहाँ दण्डित गर्न कसैलाई सकेनौँ भने यहाँ प्रत्येकले प्रत्येकलाई बेच्छन्। समाज त्यसरी रूपान्तरण भएको छ नेपाली समाज। स्क्यान्डिनेभियन कन्ट्रीहरू, नर्डिक सोसाइटी सोसल ट्रस्टमा विश्वास गर्छ, आजदेखि होइन, हजारौँ वर्षदेखि उनीहरूको विधि, उनीहरूको नीति, उनीहरूको सिद्धान्त, उनीहरूको धर्म, उनीहरूको क्रिस्चियनिटी सोसल ट्रस्टमा बिलोङ गर्छ, इगालिटेरियनिजममा विश्वास गर्छ, आर्थिक समानतामा विश्वास गर्छ। हो, त्यो समाजमा त्यो चल्यो। त्यहाँ राजनीति चल्दाखेरि इन्टरफेयर पोलिटिकल। अर्को कुरो म भन्छु, कुनै पनि स्क्यान्डिनेभियन कन्ट्री, नर्डिक कन्ट्रीमा राजनीतिक दलले भातृ सङ्गठन बनाउँदैन। शिक्षकहरूको युनियन त छ त्यहाँ, विद्यार्थीको युनियन पनि छ त्यहाँ, तर त्यहाँ राजनीतिक दलले इन्टरफेयर गर्दैन। तर यहाँ प्रत्येक कुरो काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूले इन्टरफेयर गर्छन्। इभन अभिभावक सङ्गठन बनाउनु पर्यो भने पनि स्कुलमा त्यहाँ पनि राजनीतिक, ठुलो राजनीति हुन्छ र त्यहाँ काङ्ग्रेस, एमाले, माओवादी बनेर चुनाव लड्छन् साथीहरू। यो लेभलको पोलिटिकल इन्टरफेरेन्स छ, यो लेभलको अनैतिकता छ समाजमा, यो लेभलको एउटा डिफ्रेन्सेस छ समाजमा। कोही अरबपति खरबपति छन्, कोही बसमा चढ्ने पैसा, भाडा तिर्ने पैसा छैन, यही समाजमा बस्ने मान्छेहरू 30% मान्छे गरिबीको रेखा मुनि छन् हाम्रो देशमा। यस्तो देशमा नर्डिक मोडल ल्याएर हुन्छ? त्यसैले म भन्छु साथीहरूलाई, साथीहरू नर्डिक मोडल हाम्रो मोडल बन्न सक्दैन। पहिला यो समाजलाई कम्पिटेटिभ गरौँ, यो समाजलाई च्यालेन्जिङ गरौँ, च्यालेन्जिङ बनाउँ।
त्यसपछि हामी इगालिटेरियनमा जाउँला, त्यसपछि हामी सोसल जस्टिसमा जाउँला, सामाजिक न्यायमा जाउँला। तर आज रुल अफ ल, तिमी ठिक गर्छौ ठिक गर, बेठिक गर्छौ कानुन अनुसार तिमी दण्डित हुनुपर्छ नभन्ने हो भने नेपाली समाज चल्दैन। त्यसैले मैले भने शिक्षक साथीहरूले राजनीति गरेर यो अहिलेको शिक्षालाई बर्बाद पार्नु भएको छ। विद्यार्थी साथीहरूले दलीय राजनीति गरेर नेपालको शिक्षा बर्बाद गर्नुभएको छ। यो विधेयकले त्यसलाई त ग्यारेन्टी पो गर्यो त। त्यहाँ पनि युनियन खोल्न पाइन्छ, युनियनका नेताहरूले पढाउनु पर्दैन। नपढाइकन पैसा खानु अनैतिकता हो कि नैतिकता हो? एकचोटि शिक्षक साथीहरूले सोच्नु पर्दैन। शिक्षक नेताहरू कोही पढाउँदैनन्, डाक्टरको नेताले उपचार गर्नु पर्दैन, इन्जिनियरको नेताले डिजाइन गर्नु पर्दैन पुलको यहाँ यो देशमा, वकिलको नेताले बहस गर्नु पर्दैन। यस्तो देश हो यो। के त्यसै तलब खान पाइन्छ काम नगरिकन? त्यसलाई त अन्त जानु पर्दैन। यी भारतमा हरामको कमाई भन्छन्। छोरी बेचेर खानु र काम बिनाको तलब खानु एउटै हो। तर नेपालमा त्यो अभ्यास भएको छ छैन। त्यसैले म भन्छु राजनीतिलाई बन्द गरौँ, पोलिटिकल इन्टरफेरेन्स ठ्याक्कै नगरौँ। त्यसलाई यो विधेयकले त्योसँग सम्बन्धित त बोल्दै बोलेन त। मैले हेरेँ युनियनलाई बन्देज गर्ने, विद्यार्थी राजनीति शिक्षक राजनीतिलाई बन्देज गर्ने, हेडमास्टरलाई राइट दिने कुनै कुरो गरेको छैन यसले। हाम्रो समाजमा व्यापक डिस्प्यारिटी छ, वेल्थको डिस्प्यारिटी छ, पोभर्टी छ। एउटा अर्थशास्त्रको विद्यार्थीको नाताले मैले देश विदेशमा जे जति अध्ययन गरेँ, पोभर्टी व्यापक रूपमा छ नेपालमा। त्यसलाई च्यालेन्ज गर्न शिक्षाले च्यालेन्ज गर्नुपर्छ। अनइम्प्लोइमेन्ट छ, बेरोजगारी छ, त्यसलाई शिक्षाले च्यालेन्ज गर्नुपर्छ, त्यसलाई हतियारले च्यालेन्ज गर्नु पर्दैन। करप्सन व्यापक छ, करप्सनलाई शिक्षाले च्यालेन्ज गर्नुपर्छ। यहाँ त लोरी सुनाइयो, आतङ्ककारी गतिविधि गर्ने नेताहरू समाजलाई आतङ्कित पारेर राजनीतिमा स्थापित भएका मानिसहरूको कथा सुनाइयो बडो डेमोक्रेटिक हो भनेर। यहाँ भ्रष्टाचार विरोधमा कतै केही सुनाइँदैन। भ्रष्टाचारीसँग सम्बन्ध गर्नु हुँदैन, भ्रष्टाचारी गलत हो, भ्रष्टाचारीसँग वैवाहिक सम्बन्ध नराखौँ, पारिवारिक सम्बन्ध नराखौँ, बोलचाल नगरौँ, त्यसको कार नचढौँ, त्यसको घरमा भोज नखाउँ जस्ता जुन एटिच्युड हामीले तयार गर्नु पर्थ्यो करप्सन विरोधी हाई स्कुलमै तयार गर्नु पर्थ्यो, त्यस्तो त केही पनि छैन त। त्यसैले मैले भने हामीले च्यालेन्ज गर्नुपर्ने कुरो हाम्रो रोग करप्सन हो, हाम्रो रोग पोभर्टी हो, त्यसलाई च्यालेन्ज गर्नुपर्छ। जसरी रोग लागेपछि मान्छेले च्यालेन्ज गर्छन् र हामी औषधि खान्छौँ, च्यालेन्ज नगरिकन हुन्छ? पोभर्टीलाई च्यालेन्ज गर्न कहाँनिर यो विधेयकले लेखेको छ? अनइम्प्लोइमेन्टको यत्रो प्रब्लम छ, बेरोजगारीको समस्या छ, रोजगारी सिर्जना गर्ने कहाँनिर छ? यो शिक्षा पढेर भएन भन्ने छ, यो शिक्षा सँगसँगै स्किल पनि दिनुपर्छ भनेर कहाँ लेखेको छ? हामीले 12 कक्षाको सर्टिफिकेट दिँदाखेरि हामीले कहिल्यै दिने गरेका छौँ, त्यहाँ ट्रेनिङको पनि व्यवस्था गरौँ, ट्रेनिङको सर्टिफिकेटसँगै हामीले एकाडेमिक सर्टिफिकेट इस्यु गर्छौँ भनेर कतै लेखेको छ? हामीले भन्यौँ एकाडेमिक सर्टिफिकेटले जागिर दिँदैन, जागिर खानको लागि अर्निङ गर्नको लागि त ट्रेनिङ चाहिन्छ, ऊ ट्रेन्ड म्यान पावर हुनुपर्छ, स्किल चाहिन्छ उसँग। स्किल चाहिँ स्कुल र कलेजले दिने होइन, स्किल चाहिँ ट्रेनिङ सेन्टरहरूले दिने हो। यदि हामीले 12 कक्षा पढिरहेका विद्यार्थीलाई 3 महिने ट्रेनिङको अनिवार्य हुन्छ अनि मात्रै तिमीले ट्रान्सक्रिप्ट पाउँछौ भन्यो भने विद्यार्थी अनेक किसिमको ट्रेनिङमा इन्भल्भ हुन्छ। त्यसो गर्दाखेरि हजारौँ ट्रेनिङ सेन्टरहरू खुल्छन् देशभरि, मान्छेले ट्रेनिङ दिने उपाय सिक्न थाल्छन्, हजारौँ ट्रेनिङ सेन्टरहरू खोल्छन्, त्यसले लाखौँलाई रोजगारी सिर्जना गर्छ। इकोनोमी कति चाँडो बुम हुन्छ एउटा निर्णयले, अरू केही पनि गर्नु परेन। त्यसले के गर्यो, 12 कक्षा पास हुँदाखेरि दुईटा सर्टिफिकेट उसँग हुन्छ, एकातिर 12 कक्षा पासको सर्टिफिकेट हुन्छ, अर्कोतिर उसको ट्रेनिङको सर्टिफिकेट हुन्छ। एकजना मान्छे पनि बेरोजगार हुनु पर्दैन। कहाँनिर लेख्यो त रोजगारी सिर्जना गर्ने कुरो कहाँनिर लेख्यो यो विधेयकले? त्यसैले हामीले भन्यौँ, हामीले के भन्यौँ भने यो विधेयकले गर्न नसकेका काम धेरै छन्, सुधार गर्न नसक्ने काम धेरै छन्। त्यसैले यो विधेयकको अर्थ छैन, यो मिनिङलेस बिल, यसलाई यसको विषयमा धेरै चर्चा गरिरहनु पर्दैन र म सरकारलाई आग्रह गर्न चाहन्छु तिनवटा कुरा गरौँ हामी। सरकारले तिनवटा कुरा गरिदियोस्। पहिलो कुरो, 2 खर्ब रुपियाँ जो शिक्षा मन्त्रालयले बजेट लिन्छ त्यसमा 10% एडमिनिस्ट्रेटिभ कस्ट छ, त्यो धेरै होइन हो, म पनि मान्छु।
10% खर्च शिक्षा मन्त्रालयको धेरै होइन, तर यसले ब्लन्डर के गर्छ भने जुन 1 खर्बभन्दा बेसी भ्रष्टाचार हुन्छ त्यो भ्रष्टाचारलाई संरक्षण गर्छ शिक्षा मन्त्रालयले। त्यसैले यो संरक्षण गर्ने जुन इकाइ बन्यो हाम्रो नेपालको शिक्षा मन्त्रालय, मैले भने खर्च कटौती गरौँ, शिक्षा मन्त्रालय विघटन गरिदिउँ, विभागहरू विघटन गरिदिउँ, किनकि शिक्षा अब स्थानीय तहमा गयो, स्थानीय सरकारमा गयो। सबै सरकारले शिक्षा चलाउनु पर्दैन। विद्यालय शिक्षा स्थानीय तहलाई, स्थानीय सरकारलाई दिइसकेपछि केन्द्रमा शिक्षा मन्त्री किन चाहियो? तपाईँले 10% बजेट पनि घट्छ र भ्रष्टाचारलाई प्रोटेक्सन गर्ने एउटा अङ्ग पनि हट्छ। यो घटाइदिउँ। शिक्षक आयोग छ, त्यसलाई विघटन गरिदिउँ। फेरि हामीलाई थप शिक्षक चाहिँदैन। किन थप शिक्षक चाहिँदैन भने हामीले भन्यौँ खर्च कटौती गर्नलाई हामीलाई एकातर्फ यी मन्त्रालय र विभागहरू विघटन गरिदिउँ, अर्कोतर्फ गरिबका छोराछोरीले पढ्न पाएनन्। अहिले पनि 8 लाख विद्यार्थी स्कुल सिस्टमबाट बाहिर छन् लेटेस्ट डेटामा। हामीले के भन्यौँ, यसको स्कुलहरूको प्राइभेटाइजेसन गरौँ। यो भनेको के हो? यो भनेको के हो भने स्कुललाई प्राइभेटाइजेसन गर्दाखेरि थुप्रैलाई लाग्छ गरिबले पढ्न पाउँदैन। होइन, गरिबले पढ्न पाउने ठाउँ चाहिँ प्राइभेटाइजेसन हो। 30% गरिबका मान्छेहरूले एजुकेसन बिल पाउँछन्, एजुकेसनको कुपन पाउँछन्। तिनले जति सरकारले पैसा तिर्छ, एटिएम जसरी पैसा तिर्छन्, सरकारले क्यास दिन्छ तिनीहरूलाई। प्राइभेटाइजेसन भइसकेपछि बाँकी 10% अप्पर क्लास र 60% मिडल क्लासले आफै तिर्छ पैसा, ऊ तिर्न सक्छ। यदि हामीले अहिले सरकारी स्कुललाई बजेट अहिलेकै दिएको जसरी दियौँ भनेदेखि हुने के भयो त भन्दाखेरि बजेट जति त्यो गरिबले पढ्ने पैसा थियो त्यो मिडल क्लास र अप्पर क्लासले खाइदियो। त्यसो गर्दाखेरि पुवर क्लासको पिपुल कहिल्यै माथि आउन पाएन। तसर्थ हामीले के भन्यौँ भने स्कुलको म्यासिभ प्राइभेटाइजेसन। त्यसो गर्ने हो भने दुईवटा अर्को एउटा फाइदा के हुन्छ भने तपाईँको सपोज 5000 सरकारी स्कुलमा, कुनै एउटा सरकारी स्कुलमा 5000 विद्यार्थी थिए, त्यो हामीले प्राइभेटाइज गरिदियौँ भने उसले कोटा तोक्छ, त्यहाँ निश्चित मान्छे मात्रै प्रवेश गर्न पाए, निश्चित इन्कम भएका मान्छेलाई मात्रै त्यो स्कुलले पढाउँछ, बाँकी सबै अरू प्राइभेटले पढाउँछ। 5000 विद्यार्थी चाहिँ तपाईँको सरकारी स्कुलबाट अन्त जानु पर्यो भने 500वटा स्कुल खुल्छन्, 500वटा घरले घर भाडा पाउँछन्, 500 ठाउँमा क्यान्टिन खुल्छ, 500 ठाउँमा लाइब्रेरी बन्छ, 500वटा एकाउन्टेन्ट बन्छन्, 500वटा स्कुलमा टिचर 20-20 जना 30-30 जनाको दरले खुल्छ। इकोनोमी ह्वात्तै तपाईँको जिडिपी एक वर्षमा डबलको फरक पर्छ। प्रोग्रेस गर्ने बाटो हो यो। त्यसैले हामीले भन्यौँ एकातिर खर्च घटाउँ, अर्कोतिर स्कुललाई म्यासिभ प्राइभेटाइजेसनमा लैजाउँ। त्यसो गर्दाखेरि यो विधेयक फिर्ता लगाउँ र यसलाई एउटा कुरा यो इन्क्लुड गरौँ। हामीले अर्को के भन्यौँ भने तपाईँको सिलेबस डिजाइनलाई व्यवस्थित गरौँ र यो विद्यालयलाई जिम्मा दिउँ। यसो गऱ्यौँ भने यो विधेयकले यी सबै कुरो पुरा गर्न सक्दैन। यो विधेयकलाई फिर्ता गरेर बसौँ नागरिक समाज, शिक्षक, विद्यार्थी, अभिभावक, पत्रकार, गण्यमान्य, भद्र भलाद्मी, बुद्धिजीवी, एकाडेमिसियन्सहरू सबै बसौँ, गोलमेच गरौँ, छलफल गरौँ र नेपालको शिक्षाको दिशा के हो त्यो स्पष्ट गरौँ। यति भन्दै म विद्यालय शिक्षाको सम्बन्धमा राखेको कार्यक्रममा सुधारवादी आन्दोलनका साथीहरूलाई धन्यवाद दिँदै तपाईँ पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन्छु। यति भन्दै म आफ्ना छोटो भनाइलाई यहीँ विसर्जन गर्छु। धन्यवाद।